फेरि जब प्रभुजीहरू काठमाडौँबाट त्रिपुरेश्वरको भिजा पछाडि पोखरामा आउनुपर्ने भयो, प्रभुजीले मलाई भन्नुभएको थियो बागलुङमा युवाहरू छन्, मलाई अलिकति युवा पठाइदेऊ भन्नुभएको थियो। अब कसलाई पठाउने कसलाई पठाउने, फेरि प्रभुजी अलि टाइम यताउता सबमा पहिल्यैदेखि नै अब प्रभुजी अलि विशेष नै अब त्यसमा कडा हुनुहुन्थ्यो। मैले पहिलो पहिलो प्रवचन गरेका थिएँ, प्रवचन सिद्धे पछाडि प्रभुजी अरूले ओहो कस्तो राम्रो प्रवचन गर्यो भनेर गुणगान भएको, प्रभुजीले बोलाएर 15 मिनट बढी बोल्यो भन्नुभएको थियो। अनि त्यसपछि ल यहाँको जो इन्चार्ज हुनुहुन्थ्यो सुबला प्रभु, ल पोखरामा ठुलो ठाउँ ठुलो सहर, त्यहाँ चाहिँ हाम्रो इस्कनको प्रचार हुनुपर्छ भनेर प्रभुजी यहाँबाट पोखरा जानुभएको थियो। अब श्रद्धेय वेदाविद प्रभुजी होइन त्रिपुरेश्वरदेखि होइन जुन उहाँको प्रचारको एउटा छुट्टै रोचक तरिका छ कि उहाँले सबलाई तान्न सक्ने, लगायत अहिले पछिल्लो समय त हाम्रो सबै गृहस्थ प्रभुजीहरू, कर्मचारी, माताजी सबै मिलेर चाहिँ इस्कन पोखरा विकास भइरहेछ र हजुरहरू आज यतिको सङ्ख्यामा मुक्तिनाथ दर्शनका लागि आउनु भएको छ। म धेरै धेरै स्वागत गर्न चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। फेरि एकचोटि हरे कृष्ण महामन्त्रबाट चाहिँ हजुरहरूलाई स्वागत र धन्यवाद है त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। छोटो मात्रै यति मिठो कीर्तन त हामीले सुनिसक्यौँ प्रभुजीको मुखारविन्दबाट, तैपनि सानो जय राधा माधव अनि अगाडि केही प्रयास गरौँला भागवत कथाको। जय राधा माधव कुञ्ज बिहारी,
जय राधा माधव कुञ्ज बिहारी,
जय राधा माधव कुञ्ज बिहारी,
राधा माधव कुञ्ज बिहारी,
गोपीजन वल्लभ गिरिवरधारी,
गोपीजन वल्लभ गिरिवरधारी,
यशोदानन्दन व्रज जन रञ्जन, यशोदानन्दन व्रज जन रञ्जन, यमुना तीर वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
भगवान जगन्नाथ बलदेव सुभद्रा गौर निताई की, श्रील प्रभुपाद की, अनंत कोटि वैष्णव भक्त वृंद की। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरा भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। मुक्तिनाथ धाम यात्रा की। सर्वप्रथम हजुरहरूलाई मुक्तिनाथ धाम यात्रा सफल रहोस्, मेरो धेरै धेरै शुभकामना। वास्तवमा म सुन्नुपर्ने हो, यहाँ प्रभुजीहरू, वरिष्ठ भक्तजनहरू हजुरहरू यहाँ हुनुहुन्छ, अम्बुज प्रभु, दिनबन्धु जनार्दन प्रभु लगायत। र पनि फेरि अब यो क्षेत्रमा सेवा गर्दै गर्दाखेरि यता भक्तवृन्दहरू आएपछि त्यो बाई डिफल्ट सेवा गर्ने, प्रवचन क्लास गर्ने चाहिँ त्यो सेवा आइहाल्छ। त्यो मेरा ममाथि यो कृपा सधैँभरि छ। हजुरहरूलाई म एकदम विशेष आशीर्वाद, ताकि म केही बोल्न सकौँ यो धामको बारेमा। प्राय चाहिँ यो धामको बारेमा जो धामको नजिक बसेका व्यक्तिहरू छन् उनीहरूलाई त्यति धेरै झन् मतलब हुँदैन कि खासमा नजिकको तीर्थ हेला भने जस्तै। अब हजुरहरू टाढा टाढा आउँदाखेरि गर्दाखेरि ओहो गण्डकी स्नान गर्नुपर्छ भनेर पुरा त्यो भाव लिएर आउनुहुन्छ। हामी कति म भक्तहरूलाई यहाँ सोध्छु यहीँ सेवा गर्नेलाई, गण्डकी यहाँ गएर स्नान गरेको कहिले हो, जल छर्किया मात्र पनि कहिले हो भन्दाखेरि 2-3 महिना अगाडि कहिले हो भन्ने उत्तर पाउँछु। गएको हो 2-3 महिना भयो क्या हो भन्ने जस्तो। यो वास्तविकता भन्नलाई मात्र भने होइन हो, मैले सोधेको छु भक्तहरूलाई। त्यही भएर अब यहाँ कति नजिक छ, त्यही भएर भन्ने भन्दा पनि प्रभुपादजीको कृपाले, वैष्णव भक्तहरूको कृपाले केही धामको बारेमा, मुक्ति क्षेत्रको बारेमा केही हामी चर्चा गर्नेछौँ।
नजिकको तीर्थ हेला भनेको।
नजिकको तीर्थ हेला हो। वास्तवमा अब यो मुक्तिनाथको अहिले हजुरहरू एकदम चिसो याममा आउनु भएको छ। हजुरहरूलाई अहिलेदेखि नै माथि गएपछि कस्तो होला त, हैन, हिउँ पर्या होला, चिसो हुने होला, गाह्रो हुने होला भन्नुभएको छ नि। यो चाहिँ हजुरहरूको यात्रा सफल हुने लक्षण हो। किनभने मुक्तिनाथ भनेको शास्त्रले के भन्छ भनेपछि यसलाई तपोभूमि भन्छ कि तपस्या गर्ने ठाउँ भन्छ। अब अलिअलि हिउँ नपरे के तपस्या हो कि होइन? त्यही भएर हजुरहरूको यात्रा सफल गराउनलाई भगवान्ले सब व्यवस्था गर्नुभएको छ। त्यस्तो धेरै तपस्या पनि त छैन नि। हजुरहरूले सुन्नुभयो होला नि, हाम्रो बाबु बाजेहरूको पालामा पोखरादेखि हिँड्दै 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 मुक्तिनाथ जानुहुन्थ्यो भनेर, हो कि होइन? जान र आउनलाई मात्रै 2 हप्ताभन्दा बढी लाग्थ्यो। बिचबिचमा बाटोमा बस्नु पर्थ्यो, बाटो राम्रो थिएन, खानेको ठेगान थिएन, बस्नेको ठेगान थिएन। अनि त्यो तपस्याको भाव लिएर उहाँहरू जानुहुन्थ्यो। अहिले त हामी गाडीमा, अझ एसीवाला गाडीमा, राम्रै सुविधा सम्पन्न गाडीमा गइरहेछौँ। त्यही भएर हिउँ नै परे पनि त्यस्तो धेरै तपस्या हुँदैन, त्यसमा चाहिँ ढुक्क हुनु। अझ हिउँ खेल्नलाई मान्छेहरू कहाँ कहाँबाट यो बेलामा जान्छन् कि खासमा मुक्तिनाथको दर्शन गर्न होइन, हिउँ खेल्नलाई जान्छन्। तपाईँहरूलाई दुइटै हातमा लड्डु भयो कि बम्पर उपहार हो यो चाहिँ, हो कि होइन? बम्पर उपहार हो नि। सो त्यही भएर वास्तवमा यो मुक्तिनाथको अब हजुरहरूको यस पछाडिको यात्रा चाहिँ मैले जानकारी पाएसम्म शालिग्राम दर्शन गर्नलाई जाँदै हुनुहुन्छ। 1,25,000, 1.25 लाखभन्दा बढी शालिग्राम चाहिँ त्यहाँ दर्शन गर्न पाउँछौँ। त्यहाँ दर्शन गर्ने बित्तिकै जब तपाईहरू त्यहाँ गुफाभित्र शालिग्राम संग्रहालय मन्दिर बनाएको छ, त्यहाँ गएपछि सिसाले ढाकेको भित्र कस्तो कस्तो दृश्य देख्नुहुन्छ होला। म त्यहीँबाट सुरु गर्छु, जहाँ चाहिँ उहाँहरूको प्रयास के हो भने श्री वैष्णवहरूले बनाउनु भएको यो सम्पूर्ण क्षेत्रको एउटा ओभरभ्यू पनि होस्, शालिग्रामको दर्शन पनि होस् भनेर उहाँहरूले तल त्रिवेणी नेपालको सिमाना जहाँसम्म गण्डकी बगिरहनु भएको छ र माथि दामोदर कुण्डसम्मको चाहिँ उहाँले रूपरेखा बनाउनु भएको छ कि त्यहाँ नक्सा जस्तो हैन, त्यसलाई 3D मा चाहिँ त्रिवेणीदेखि लिएर दामोदर कुण्डसम्मका तीर्थहरूलाई देखिने गरेर उहाँहरूले प्रेजेन्टेसन राख्नु भएको छ। भनेपछि त्यहाँ गए पछाडि हजुरहरूले नोटिस गर्ने र यो यात्राभरिमा के के छन् त हैन, मुक्तिनाथको महिमा चर्चा गर्ने भने वास्तवमै यति यति बृहत छ, यति शास्त्रमा पनि मलाई सुरु सुरुमा लाग्थ्यो ओहो हामीसँग त शास्त्र छैनन्, कहाँबाट पढ्ने होला भनेको, तर खोज्दै जाँदाखेरि यति महिमा छ कि यो क्षेत्रको हामी एक घण्टामा चर्चा गर्न सक्दैनौँ। तर केही मोटामोटी अब यो दर्शनमा हजुरहरूले बुझ्नुपर्ने, यो धामको बारेमा जान्नुपर्ने, दर्शन गर्दाखेरि ध्यान दिनुपर्ने, ए यस्तो पो रहेछ भनेर केही ख्याल गर्नुपर्ने कुराहरू चाहिँ म यहाँबाट केही बताउन गइरहेको छु। सबभन्दा सुरुमा यो क्षेत्रलाई चाहिँ मुक्ति क्षेत्र भनेर शास्त्रमा वर्णन गर्यो। विशेष गरेर अब तपाईँहरू जब गलेश्वर, आज बेलुकी गलेश्वर गएर बस्नुहुन्छ, गलेश्वर धाममा त्यो तीर्थ एकदम अलौकिक तीर्थ हो। त्यहाँबाट माथि लाए पछाडि पुरै क्षेत्रलाई मुक्ति क्षेत्र भनिन्छ। हुन त यो गण्डकीको तटवर्ती क्षेत्र सबै मुक्ति क्षेत्रकै रूपमा लिइन्छ, शालिग्राम क्षेत्रको रूपमा लिइन्छ। अहिले एक किसिमले हामी यहीँबाट, यही क्षेत्रबाट नै मुक्ति क्षेत्रमा छौँ, यो प्रवेशद्वारको जस्तो हैन लिने गरिन्छ यसलाई। यो मुक्ति क्षेत्रको परिभाषा के हो भन्दाखेरि यो तपोभूमि हो, तपस्या गर्ने ठाउँ हो। र यहाँ को कोले तपस्या गर्नुभयो भन्दा प्राय जसो हो हामीले सुनेका छौँ नि, तपस्या भक्तहरूले, योगीहरूले यस्ताले गर्छन्। तर यो क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ भगवानले पनि तपस्या गर्नुभयो हैन। शास्त्रमा त्यही भनेको छ। स्कन्द पुराणको हिमवत खण्डमा जब यो हिमवत महिमाको वर्णन आउँछ नि, त्यहाँ चाहिँ मुक्ति क्षेत्रको वर्णन गर्ने क्रममा वर्णन गरिएको छ कि यो क्षेत्रमा चाहिँ स्वयं साक्षात भगवान श्री हरि, भगवान विष्णु अर्थात् भगवान श्री कृष्णले नै आएर तपस्या गर्नुभयो। र यो क्षेत्र भगवानले किन तपस्या गर्नुभयो भन्दाखेरि आफ्ना लागि होइन। प्राय मान्छेहरूले, योगीहरूले आफ्ना लागि तपस्या गर्छन्, तर हाम्रो यो परम्पराको पनि भाव के हो भनेपछि भगवान जीवहरूलाई उद्धार गर्नका लागि आउनुहुन्छ नि। यदा यदा हि धर्मस्य भनेर हामीले गीतामा त सुनिरहेछौँ, भगवान आउनुहुन्छ, परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम हैन, भक्तहरूको रक्षा गर्नुहुन्छ, साधुहरूको रक्षा गरेर दुष्टहरूको संहार गर्नुहुन्छ भनेर हामीले सुनिरहेछौँ। भनेपछि भगवान यी लीलाहरू किन गर्नुहुन्छ? ताकि जीवहरू यी भगवानका लीलाहरूको मार्फतबाट उहाँप्रति आकर्षित हुन् र यो दुःखै दुःखको संसार जुन अहिले हाम्रो यो घर त होइन, हामी त यो विदेश आए जस्तै छौँ, जेलमा गए जस्तै छौँ, यहाँबाट बाहिर आउने आफ्नो वास्तविक घर जाने प्रेरणा मिलोस् भनेर भगवान बारम्बार आउनुहुन्छ। भनेपछि यो मुक्ति क्षेत्रमा भगवान किन तपस्या गर्नुभएको थियो भनेर वर्णन गरिन्छ भने भगवान स्वयं जीवहरूको हित होस्, कल्याण होस् भनेर यो क्षेत्रमा आएर तपस्या गर्नुभएको थियो अरे। त्यही तपस्या गर्ने क्रममै म एकछिनपछि अरू पनि महिमा वर्णन गर्छु, तर सुरुमै भनौँ नजिकैबाट गण्डकी बगिरहनु भएको छ। यो गण्डकी भनेको भगवानले तपस्या गर्दाखेरि यति कडा तपस्या गर्नुभयो, यति तपस्या गर्नुभयो कि संस्कृतमा यो गाला भन्छौँ नि, गालालाई चाहिँ गण्ड भन्छ, गण्ड क्षेत्र भन्छ। गण्ड क्षेत्रबाट पसिना तप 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 चुइन लाग्यो अरे कि, र यसरी पसिना चुहे कि त्यही पसिना नै गण्डकी नदीको रूप लिएर बग्न सुरु गर्नुभयो। यो गण्डकी चाहिँ भगवानको त्यो सच्चिदानन्दमय शरीरबाट निस्किएको दिव्य पसिनाको स्वरूप हो, जुन यसरी बगिरहनु भएको छ। भनेपछि भगवानले कसरी तपस्या गर्नुभयो त? पसिनै आउने गरेर, त्यो पनि चिसो ठाउँमा गएर तपस्या गर्दाखेरि सामान्यत चिसो ठाउँमा पसिना आउन गाह्रो छ नि, तर भगवानको शरीरबाट पसिना आयो, त्यसरी तपस्या गर्नुभयो। अब हिन्दू समाजमा त्रिदेव भनेर ब्रह्मा विष्णु महेशको बढी उपासना गरिन्छ, चर्चा गरिन्छ। भगवान विष्णुको त कुरा भइहाल्यो। अब यो त्यो ठाउँमा चाहिँ सृष्टिको आरम्भमा जब यो पृथ्वीहरू यो बन्ने क्रममा ब्रह्माजी पनि आएर तपस्या गर्नुभयो अरे कि। तपस्या मात्र गर्नु भएन, उहाँले त ठुलो यज्ञ सम्पादन गर्नुभयो। न भूतो न भविष्यति भन्छ नि, त्यस्तो यज्ञ कहिल्यै भएको थिएन भनेर लेखेको छ। भनेपछि उहाँले यज्ञ गर्दा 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 गर्दै त्यो सृष्टिको शक्ति आर्जन गर्नका लागि अहिले पनि मुक्तिनाथ मन्दिरको दर्शन गर्दाखेरि हजुरहरूले पछाडिपट्टि पहाडहरू देख्नुहुन्छ। पछाडिको पहाड र अगाडिको त्यो दायाँपट्टिको पहाड, जुन मुक्तिनाथमा हामी चढ्ने बेला चाहिँ बायाँपट्टि, तर मुक्तिनाथ गएर यता फर्किँदाखेरि अगाडिपट्टिबाट हेर्दा दायाँपट्टि पर्ने भयो। त्यो पुरै पहाडलाई चाहिँ धान्य पर्वत भन्छ कि। धान्य पर्वत भनेको यज्ञ गर्दा गर्दा जसरी हामीले नरसिंह यज्ञ गर्दा केही यज्ञमा चारू चढाउँछौँ नि, ओम स्वाहा स्वाहा गर्दा केही बाँकी रहन्छ कि रहँदैन? हो, त्यही बाँकी रहेको जुन भाग यज्ञको भागलाई चाहिँ जसरी हामीले यहाँ लगेर विसर्जन गर्छौँ, त्यहाँ चाहिँ ब्रह्माजीले त्यो यज्ञ गरेको बाँकी भागलाई त्यही पहाडको रूपमा छोडिदिनु भयो र त्यो पहाड अहिले पनि तपाईँ त्यहाँ गएर यसो त्यहाँको माटो पनि चाख्नुभयो भने त्यो अद्भुत खालको माटो आउँछ। भनेको त्यसमा केही गुलियो जस्तो त अन्नहरूको अवशेष जस्तो अहिलेसम्म महसुस हुन्छ भनेर शास्त्रमा लेखेको छ। त्यो व्यवहारिक रूपमा पनि हामीले बुझ्न सक्छौँ। भनेको त्यो त्यस्तो ठाउँ हो। भनेको ब्रह्माजीले नि तपस्या गर्नुभयो, यज्ञ गर्नुभयो। शिवजी त्यहाँ मुक्तिनाथ मन्दिरमा दर्शन गर्दाखेरि एउटा यस्तो ठाउँ छ, अहिले त गुम्बा बनेको छ, पहिला गुम्बा थिएन। त्यो गुम्बाभित्र पानी बगिरहेछ, पानीमा धप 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 आगो बलिरहेछ। पानीमाथि सामान्यतः पानी र आगो एक ठाउँमा देख्दैनौँ नि हामीले, तर त्यो क्षेत्रमा चाहिँ पानीमाथि आगो धपधप बलिरहेछ र त्यो जुन आगोको रूपमा चाहिँ अनादिकालदेखि शिवजी मुक्ति क्षेत्रमा तपस्या गरेर बसिरहनु भएको छ र पानीको रूपमा भगवान विष्णु बसिरहनु भएको छ भनेर लेखेको छ। भनेपछि अब अरू त कुरा छोडिदिउँ, साधु सन्त ऋषिमुनिहरू को को कहाँ कहाँ तपस्या गरे भन्ने कुरा। अब भगवान कृष्णकै कुरा गर्ने भने यो क्षेत्रमा चाहिँ दामोदर कुण्डबाट कालीगण्डकी नदी बग्नुहुन्छ। म चाहिँ लगभग यो गएको असारमा गएको थिएँ दामोदर कुण्डमा। अद्भुत ठाउँ छ त्यो, जानलाई गाह्रो छ, अफकोर्स त्यो अल्टिट्युड उचाइ धेरै गाह्रो छ, तर त्यहाँबाट चाहिँ जुन दामोदर कुण्डबाट यो कालीगण्डकी नदी बग्नु भएको छ, त्यो दामोदर कुण्डमा भगवानले यो श्री वैष्णव आचार्यहरूले विभिन्न लेखहरूमा लेख्नु भएको छ कि, र हाम्रोमा पनि चर्चा हुन्छ गौडीय वैष्णवमा पनि, जब नलकुबर र मणिग्रीव उनीहरूले चाहिँ अब भगवानलाई दर्शन गरे, उनीहरू वृक्ष योनिबाट यमलार्जुन वृक्षबाट उद्धार भइसकेपछि उनीहरू भगवत धाम आफ्नो ठाउँमा फर्किनुभन्दा पहिला भगवानको निर्देशनमा आएर त्यो दामोदर कुण्डमा आएर स्नान गरेर गएका थिए भनेर भनिन्छ। भनेको यो ठाउँ भनेपछि भगवानले पनि यो ठाउँमा गएर तपस्या गर है, प्युरिफाई प्योर बन, शुद्ध बन भनेर पठाएको ठाउँ हो हैन, जहाँ अब शालिग्राम आउनु भएको छ। यो छ, यो मोटामोटी भयो। म अब हजुरलाई यहाँबाट अगाडि बढ्दै जाँदाखेरि मुक्ति क्षेत्र भनेको के हो, कस्तो हो भनेर के के कुराको वर्णन गरेको छ भन्ने कुरा म सारांशमा बताउँदै जान्छु। जस्तो कि अब हजुरहरू त्यहीँ शालिग्राम सङ्ग्रहालयमा जानुभयो भने सबभन्दा तल चाहिँ त्रिवेणीबाट सुरु हुन्छ। त्रिवेणीको तटहरूमा विभिन्न धाम तीर्थहरू छन्। त्रिवेणी यता देवघाट धाम, त्योभन्दा माथि सेती बेणी, मोती बेणी, अनेक अनेक हुँदा हुँदै चाहिँ यो अहिले गण्डकी क्षेत्र पनि एक किसिमको सानो सानो बेणी नै हो, जहाँ चाहिँ यो पार्वती स्नान गर्न आउने ठाउँ, सहस्त्रधारा, योभन्दा माथि पार्वतीको बाल क्रीडाहरू लीलाहरू भएको ठाउँ भन्छ कि यो क्षेत्रलाई पनि विशेष महत्त्वको ठाउँ भनेर भनिएको छ। भनेपछि अब यही माथि त अब कालिका भगवतीको मन्दिर छ। र कतिपय लेखमा चाहिँ के पाइन्छ भनेपछि यो बनेको त 400-500 वर्ष भयो यो मन्दिर, तर यो पुरातन कालमा यही क्षेत्र हो जहाँ चाहिँ भद्रकालीको मन्दिर थियो। त्यहाँ जडभरतलाई डाकुहरूले जब यो बलि दिनका लागि लगेका थिए, त्यहीबाट भद्रकाली प्रकट भएर ती डाकुहरूलाई वध गर्नुभयो र भरत महाराजलाई, जडभरतलाई चाहिँ उल्टो सुरक्षा गर्नुभयो भनेर भनेको ठाउँ पनि यो हो भनेर भनिन्छ। यहाँबाट सुरु भयो। अब यो गण्डकी नदीको तटै तट भएर तपाईँहरू अगाडि बढ्ने क्रममा यो क्षेत्रभन्दा माथि के के छन् त? अब तपाईँ यहाँबाट अगाडि बढ्नुभयो भने गण्डकी त जतासुकै हुनुभयो, गण्डकीको बारेमा शास्त्रले के वर्णन गरेको छ भन्दाखेरि, यदि हामी गण्डकीमा अगाडि बढ्दाखेरि गण्डकीको यति ठुलो महिमा छ कि हामी गण्डकीको दर्शनले मात्रै पनि, एक दर्शन मात्रै यदि हामीले गर्यौँ भने पनि त्यसबाट हाम्रा अनेक अनेक जन्मका पापहरू नष्ट हुन्छन् र हामी भगवानको भक्तिका लागि हैन क्वालिफाइड भने जस्तो योग्य बन्छौँ भनेको छ। किन भन्दाखेरि यो गण्डकी नदीको एउटा मैले भने भगवानको गण्ड क्षेत्रबाट बगेर गण्डकी हुनुभयो। अर्को एउटा कथाले के भन्छ भने यो नदी भनेको चाहिँ जसरी हामी भगवान कृष्णका भक्तहरू वृन्दावन जान्छौँ, वृन्दा भनेको त अब भगवानलाई प्रिय हुनुभयो हैन, भक्ति देवी नै हुनुभयो, उहाँको कृपा बिना हामीले भगवानलाई पाउँदैनौँ हैन। प्रभुजीहरू पनि भर्खर वृन्दावनबाट फर्किनु भएको छ। हाम्रा लागि त वृन्दावन भनेको भगवान जतिको आराध्य त्यत्तिकै आराध्य ठाउँ हो नि। आराध्य भगवान व्रजेश तनया तद्धाम वृन्दावनम भनेर हैन आचार्यले वर्णन गर्नुभयो। भनेपछि ठिक त्यस्तै गरेर यो कालीगण्डकी नदीलाई हाम्रो वरपर भएको वृन्दावन जस्तै भगवानको प्रिय ठाउँ भन्छ। किन भनेपछि यो जुन नदी जल नभएर पानी नभएर यसलाई चाहिँ के भनेको छ भने वृन्दा, जसरी त्यो वृन्दा देवीको ठाउँ भएको भएर वृन्दावन भयो जस्तै गरेर यो वृन्दा देवीको नदी हो। त्यही भएर यो नदीलाई चाहिँ लिक्विड फर्म अफ वृन्दा भन्छ, भक्ति देवीको तरल स्वरूप हो अरे के यो। त्यही भएर यहाँको जलले दर्शन मात्रले पनि, तपाईँको स्पर्शले मात्रै पनि हामीलाई केवल पापहरूबाट मुक्त गराउँदैन कि हामीलाई चाहिँ भगवानको भक्तिमा पनि उत्तर उत्तर प्रगति गराउँछ यो दर्शनले मात्रै, स्नानले मात्रै आदि इत्यादि भनिएको छ। भनेपछि मुक्ति क्षेत्रमा तीनवटा पहाडहरू छन् है, म त्यहाँबाट सुरु गरेँ। तीनवटा पहाडले युक्त भएको क्षेत्रलाई नै मुक्ति क्षेत्र भन्नुपर्छ भन्छ शास्त्रमा। भनेपछि पहिलो पहाडको नाम हो मुक्ति पर्वत। अहिले जुन मुक्तिनाथ मन्दिरमा हामी दर्शन गर्न जान्छौँ नि, त्यो ठाउँले चाहिँ मुक्ति पहाड, मुक्ति पर्वतलाई प्रतिनिधित्व गर्छ। त्यसो त मुक्ति पर्वत भनेर वास्तवमा हामी दामोदर कुण्ड क्षेत्रमा जाने भने त्यहाँ तीनवटा पहाडहरू छन्। एउटा पहाडलाई भन्छ सोमेश पर्वत, अर्कोलाई भन्छ शालिग्राम पर्वत र तेस्रोवाला पर्वतलाई भन्छ मुक्ति पर्वत भनेर तीनवटा पर्वत नै जसरी हामी बर्सनामा जाने बेलामा बर्मगिरी विभिन्न गिरीहरू छन् नि, ठिक त्यस्तै गरेर मुक्ति क्षेत्रमा पनि यी तीनवटा गिरीहरू छन्, पर्वतहरू छन् र यी तीनवटा पर्वतमा भगवानले विशेष लीला गर्नुभएको छ भन्छ। भनेपछि यो सोमेश पर्वत भनेको के हो भन्दाखेरि त्यसैको काखमा दामोदर कुण्ड छ क्या खासमा। सोमेश पर्वत ठुलो भयो, त्यसैको साइडमा एकपट्टिको भागमा चाहिँ वृन्दा यो दामोदर कुण्ड छ र त्यो कुण्डमा चाहिँ वृन्दा देवीले आफ्नो शरीर छोड्नु भएको थियो र त्यो शरीरबाट चाहिँ गण्डकी नदी बग्न सुरु गर्नुभयो भनेर यो चाहिँ हिमवत खण्डमा वर्णन गर्यो। किन चाहिँ उहाँले शरीर छोड्नुभयो यो कथा त हामीले सुनेका छौँ नि, किन छोड्नुभयो? हामीले भागवतममा पनि अथवा विभिन्न पुराणहरूमा पनि आउँछ यो शालिग्राम कसरी भगवान शालिग्राम हुनुभयो भनेर भन्दै गर्दाखेरि एकपटक एकजना असुर थियो शङ्खचूडा नाम गरेको हैन, ऊ चाहिँ यति आतताई थियो, यति भयंकर थियो कि देवी देवताहरू समेत तहस नहस भइरहेका थिए हैन, पुरा आक्रान्त विक्रान्त त्राहिमाम त्राहिमाम गर्ने स्थिति थियो। अब उसलाई अब जित्नका लागि, परास्त गर्नका लागि अरू कोही सम्भव नभएपछि शिवजी लड्नलाई अगाडि बढ्नुभयो। किनभने शिवजीको पराक्रममा मात्रै ऊ परास्त हुने भनेर शिवजी लड्न जानुभयो र शिवजी समेत सक्नु भएन कि शिवजीले पनि नसकेपछि हैन, यो वर्णन यही सुन्नु भएको छ नि, त्यो जुन शङ्खचूडाको किन त्यस्तो भएको थियो, किनभने उहाँको शङ्खचूडाको पत्नी को हुनुहुन्थ्यो? वृन्दा। वृन्दा चाहिँ शङ्खचूडाको पत्नी भएर आउनुभएको थियो। उहाँको पतिव्रतता सतीत्व यस्तो कडा थियो कि, यति कडा थियो कि त्यो सतीत्वले गर्दाखेरि शिवजीले समेत शङ्खचूडालाई वध गर्न नसकेको स्थितिमा भगवान विष्णु गएर उहाँको सतीत्व डगाउनु भयो भन्ने कथा सुन्नु भएको छ नि, स्वस्थानीहरूमा नै आउँछ। अनि त्यो भइसकेपछि वृन्दाले के गर्नुभयो, यो थाहा पाएपछि उहाँलाई श्राप दिनुभयो। अनि श्राप दिँदाखेरि अब के श्राप दिनुभयो भन्दाखेरि तिमी ढुङ्गाको पत्थरको जस्तो हृदय भएको भगवान तपाईँ पत्थर भएर आउनु परोस् भनेपछि भगवानले पनि श्राप दिनुभयो हैन। तिम्रो चेतना हेर त, असुरलाई तिमीले शक्ति दिनलाई एउटा बुद्धि नभएको जड प्राणीको जस्तो तिमीले भूमिका निर्वाह गर्यौ, वृक्षको जस्तो तिमी पनि वृक्ष भएर आउन परोस् भन्नुभयो, त्यही भएर तुलसी हुनुभयो। अनि त्यस पछाडि नदी भएर आउनु परोस् भन्नुभयो, गण्डकी हुनुभयो। र अन्तमा चाहिँ फेरि आफ्नो पत्नी बन्ने पनि आशीर्वाद दिनुहुन्छ। अब यो कुरा त भइहाल्यो, उहाँ तुलसीको रूपमा आउनुभयो, वृक्षको रूपमा, नदीको रूपमा आउनुभयो र पत्नीको रूपमा पनि आउनुभयो। तर के भयो, जब उहाँको त्यो जुन शरीर थियो नि, उहाँ चाहिँ गएर फेरि यो दामोदर कुण्ड क्षेत्रमा तपस्या गर्नुभयो र तपस्या गरेपछि उहाँको शरीर पुरै पानी भएर नयाँ शरीर, अर्को शरीर लिएर उहाँ पत्नी बन्नुभयो भगवानको शास्त्र अनुसार। र त्यो शरीर चाहिँ पुरै तरल स्वरूप बनेर गण्डकी बनेर बग्न सुरु गर्नुभयो भन्छ। भनेपछि यो सोमेश पर्वत भन्ने क्षेत्रमा दामोदर कुण्ड छ, त्यहाँबाट चाहिँ वृन्दा देवी जो चाहिँ भक्ति देवी नै हुनुहुन्छ, उहाँ चाहिँ यसरी गण्डकी नदीको रूप लिएर बगिरहनु भएको। भनेपछि यो गण्डकी नदी के हुनुहुँदो रहेछ? वृन्दा देवी भक्ति देवीकै रूप हुनुहुँदो रहेछ। त्यही भएर यो जल भनेको चाहिँ भक्तिमय जल हो के खासमा। यहाँको जल दर्शन स्पर्श जेले पनि हामीलाई त्यो पुण्य दिन्छ। अनि त्यति मात्र नभएर भगवान शालिग्राम त भइहाल्नुभयो र यहाँका वरपरका हरेक पत्थरहरू चाहिँ देवी देवता हुन् भन्छ। फेरि हुन त अहिले क्रसर उद्योग चलिरहेछ नि, तोडफोड आदि इत्यादि देखिरहेछ, तर रियालिटीमा चाहिँ गण्डकीका हरेक शिला उत्तिकै पूजनीय छन्, किनभने यी सबै देवी देवताहरू हुन् भन्नुहुन्छ। यो कथा पनि आउँछ। पार्वती माता पार्वतीले एकपटक देवी देवताहरूलाई श्राप दिनुभयो। कथा त लामो छ। जसरी यो कार्तिकेयको जन्म हुने बेलामा किन कार्तिकेयको जन्म हुनु पर्यो, त्यो बेलामा फेरि अर्को असुर निस्किएको थियो, तारकासुर भन्ने। त्यो तारकासुरलाई वध गर्नलाई शिवजीको पुत्र हुनै पर्ने। अनि तर अब शिवजी तपस्यामा हुनुहुन्छ, त्यो बेलामा देवी देवताहरूले केही षड्यन्त्र गरे, जसले गर्दाखेरि शिवजीबाट अब कार्तिकेयको जन्म भयो। कथा मैले सारांशमा भने, यो कथा सुनिरहनु भएको छ। अनि तर देवी पार्वतीलाई जब यो कुरा थाहा भयो, त्यस पछाडि देवी देवताहरूले यत्रो षड्यन्त्र गरेका हामीमाथि, मेरो पतिमाथि भनेर उहाँ क्रोधित भएर श्राप दिनुभयो कि। अनि मेरो पतिले पनि यिनीहरूलाई सहायता गर्नुभएको भनेर शिवजीलाई नि श्राप दिनुभयो, भगवान विष्णुलाई नि श्राप दिनुभयो र देवी देवताहरूलाई नि श्राप दिनुभयो। के भनेर भन्दाखेरि यी सबै देवी देवताहरूको मिलेमतोमा यो घटना भएको, त्यही भएर यिनीहरूको हृदय पनि पाषाण ढुङ्गाको जस्तो भएर यिनीहरू ढुङ्गा भएर जन्मिनु परोस् भनेपछि यो गण्डकी तटमा चाहिँ उनीहरू गण्डक शिला भएर जन्मेका हुन् भन्छ। त्यही भएर यहाँका हरेक शिलाहरू चाहिँ पूजनीय छन् भनेर शास्त्रले भन्छ। शालिग्रामको रूपमा भगवान हुनुभयो, अरू गण्डकी शिलाको रूपमा को हुनुभयो? देवी देवता। र अब नर्मदेश्वर, नर्मदा भनेको नि जो शिवलिङ्ग हुनुहुन्छ उहाँ पनि पत्थरै हुनुभयो। यो गौरी पार्वतीको श्रापबाट भएको भन्ने छ। भनेपछि यसरी पहिलो पर्वतलाई चाहिँ सोमेश पर्वत भन्दो रहेछ। अब त्यहाँ नपुगे पनि हामी यो गण्डकी नदीको दर्शन गर्दाखेरि त्यहाँ गएको कृपा फल प्राप्त गर्ने भयो। दोस्रो भनेको चाहिँ शालिग्राम पर्वत हो हैन। त्यो क्षेत्रमा फेरि अर्को के भएको थियो भनेपछि गौरीले तपस्या गर्नुभयो अरे पार्वतीले, र उहाँको शरीरबाट तपस्या गर्दा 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 गर्दै पसिना आयो। गौरीको पसिनालाई पनि गण्डकी भन्छ। अनि त्यसले नदीको रूप धारण गर्यो र जब त्यो नदीको रूप धारण गर्यो, एकजना ऋषि गण्डक नाम गरेको ऋषिले त्यो जलमा गएर स्नान गरेपछि प्रथम पटक उहाँले स्नान गरेपछि त्यो नदीको नाम गण्डकी नै भयो। भनेपछि हेर्नु त, गण्डकीको तिनवटा कथा भने मैले, तिनवटा पहाड छन्, तिनवटा पहाडबाट उत्पन्न भएको नै गण्डकी हो विभिन्न कालक्रममा, कालखण्डमा। दामोदर कुण्डबाट जुन सोमेश पर्वतबाट उत्पन्न हुनुभयो वृन्दा देवी तरल स्वरूपमा बग्नुभयो भक्ति देवीको रूपमा। देवी पार्वतीको शरीरको पसिना जहाँ गण्डक ऋषिले तपस्या स्नान गर्नुभयो हैन, शालिग्राम पर्वतबाट आएको त्यो पनि गण्डकी नै भयो। र यतापट्टि भगवानको शरीरबाट गण्ड क्षेत्रबाट प्रकट भएपछि नि गण्डकी हुनुभयो। र यो तिनवटै फरक फरक ठाउँबाट प्रकट भए पनि अन्ततोगत्तो जब एक ठाउँमा सङ्गम भएपछि उहाँलाई चाहिँ अब काली गण्डकी, कृष्ण गण्डकी, कृष्ण भा यस्ता नामले सम्बोधन गरिन्छ। र यो कृष्ण भामा चाहिँ के भनिएको छ स्कन्द पुराणले, प्रयागे सतदा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्ण भायम सकृति स्नात्वा फलम तुल्य लभेन्न। र हेर्नु त यहाँ कृष्ण भा भन्यो नि मैले यो श्लोकमा, प्रयागे सतदा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्ण भायम सकृत स्नात्वा फलम तुल्य लभेन नर रे। भनेपछि प्रयागमा गएर स्नान गर्नु भनेको ठुलो पुण्यको कर्म हो नि। हेर्नु त, त्यहाँ कुम्भ महाकुम्भहरू मेला लाग्छन् प्रयागमा, हो कि होइन? गङ्गा यमुना र सरस्वतीको सङ्गम स्थान हो। त्यहाँ गएर स्नान गरेको फल गण्डकीमा कुनै पनि ठाउँमा स्नान गर्दाखेरि 100 गुणा बढी फल मिल्छ भन्छ। नैमिषारण्यमा गएर 100 गुणा स्नान गरेको फल 100 गुणा बढी फल गण्डकीमा कहीँ पनि स्नान गर्दा मिल्छ अरे। अनि त्यस पछाडि कुरुक्षेत्रमा स्नान गर्दा 100 चोटि गर्दा मिल्ने फल गण्डकीमा कहीँ पनि मिल्छ। भनेपछि गण्डकीको यसरी महिमा छ। भनेपछि अब गण्डकी बग्दै आउनुभयो, अनि बग्दै आउँदै गर्दाखेरि अब हजुरहरू मुक्तिनाथ मन्दिर जानुभन्दा अगाडि जब जोमसोमबाट अगाडि लाग्नुहुन्छ त्यहाँ चाहिँ यो तीनवटै नदीको सङ्गम हुन्छ। एउटा चाहिँ मुक्तिनाथतिरबाट बग्दै आउनुहुन्छ एउटा नदी, एउटा चाहिँ दामोदर कुण्डबाट बग्दै आउनुहुन्छ। दामोदर कुण्डबाट आउनेमा पहिल्यै दुईवटा नदीहरू जुन वृन्दा देवीको शरीरबाट बनेको र गौरीको पसिनाबाट बनेको उताबाट आउनुभयो र माथि मुक्ति क्षेत्र मुक्तिनाथ मन्दिरबाट आउने यताबाट बनेपछि उहाँ चाहिँ अब कृष्ण गण्डकी भनेर हामीले भन्छौँ, काली गण्डकी भन्छौँ। त्यो चाहिँ कागबेनी भन्ने क्षेत्रमा आएर त्यही भएर त्यो कागबेनी क्षेत्रमा यसरी सङ्गम बनेपछि त्यो क्षेत्रको झन् ठुलो महिमा छ। अब हजुरहरू जाने बेला दर्शन गर्नुहोस्, माथिबाटै भयो नि, अथवा त्यहाँ गएर स्नान केही जल लिन पाउनुभयो भने ठिकै छ, नत्र दर्शन त भइ नै हाल्छ। जाने क्रममा तपाईँहरू यो कागबेनीमा एकछिन यसो गाडीबाटै पनि तपाईँहरूले दर्शन गरेर जान सक्नुहुन्छ। भनेपछि अब त्यसपछि अब माथि मुक्तिनाथमा जानुहुन्छ है, म माथिबाट सक्दै आउँछु। मुक्तिनाथमा गइसकेपछि मुक्तिनाथमा धेरै कुराहरूको दर्शन गर्ने कुराहरू छन् त्यहाँ, किनभने भगवान्ले तपस्या गरेको त्यही क्षेत्रमा हो हैन, जहाँ भगवानको तपस्या स्थलमै अब के भयो, पछाडि मन्दिर बन्यो मुक्तिनाथको रूपमा हामीले अहिले पूजा गर्छौँ भनेको उहाँ स्वयं भगवान कृष्ण विष्णु नै हुनुहुन्छ। त्यहाँ चाहिँ उहाँ भूदेवी र श्रीदेवी सहित आफ्नो पत्नीहरू सहित त्यहाँ विराजमान हुनुहुन्छ। र यो मन्दिरको बारेमा के वर्णन गरेको छ भन्दाखेरि, हुन त यो भगवान सृष्टिको प्रारम्भदेखि त्यो मन्दिर थियो, त्यो धाम थियो, त्यो क्षेत्र थियो। किन सृष्टिको प्रारम्भदेखि नै उहाँहरूले तपस्या गर्नुभयो नि, ब्रह्मा विष्णु महेश सबले तपस्या गर्नुभयो। मैले अगाडि नै हजुरहरूलाई भने, मुक्ति हेतोः कृत यज्ञो ब्रह्माणा सुभृतम प्रह मुक्ति क्षेत्रमिति ख्यास तस्मात् लोके घटोद्भव भनेर के भनेको छ भन्दाखेरि, यो क्षेत्रमा ब्रह्माजीले प्राणीहरूको हितका लागि यज्ञ गर्नुभयो हैन, त्यसपछि भगवानले तपस्या गर्नुभयो मुक्तिकै कामना गरेर। त्यही भएर यो संसारको दुःख चक्रबाट मुक्ति दिलाउनका लागि ब्रह्मा विष्णु महेश उहाँहरूले समेत तपस्या गरेको यज्ञ गरेको ठाउँ भएको भएर यो क्षेत्रको नाम चाहिँ मुक्ति क्षेत्र रहेको हो भन्छ शास्त्रको कुरा अनुसार। भनेपछि त्यो मुक्तिनाथ मन्दिरमा त्यही भएर भगवान पुरा तपस्याको मोडमा हुनुहुन्छ हैन। त्यहाँ चाहिँ एकजना भक्त हुनुहुन्थ्यो, पहिला कुनै समयमा एकजना वैष्णव हुनुहुन्थ्यो जो चाहिँ मुकुन्द सेन नाम गरेको राजा हुनुहुन्थ्यो। उहाँको सपनामा सुरुदेखि त त्यो छँदै थियो, तर बिचमा त त्यो त लोप हुन्छ नि त, प्रकट अप्रकट, बिचमा मन्दिर थिएन। तर एउटा समयमा चाहिँ ती वैष्णव राजाको सपनामा उहाँको सपनामा के देख्नुहुन्छ भन्दाखेरि त्यो क्षेत्र मुक्ति क्षेत्रको त्यो स्थानमा उहाँ कहिल्यै जानुभएको थिएन, तर उहाँको सपनामा भगवान आएर चाहिँ म त्यहाँ चतुर्भुज रूपमा बसेको छु, तिमी गएर उत्खनन गर, मलाई मन्दिर बनाऊ भनेर भन्नुभयो। कहिल्यै नगएको राजालाई भनेपछि अब भगवानको आदेश हो भनेर जब उहाँ खोज्दै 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 त्यहाँ पुग्नुभयो, त्यो अहिलेको क्षेत्रमा गएर उत्खनन गर्नुभयो। उत्खनन गरेपछि नभन्दै त्यो भित्र चाहिँ के थियो, भगवानको चतुर्भुज स्वरूपमा विग्रह थियो, सुन्दर विग्रह, भगवान बसिरहनु भएको रहेछ। अनि उहाँलाई नै लिएर उहाँले मन्दिर बनाउनु भयो। पछाडि त्यो हराउने, प्रकट हुने, अप्रकट हुने त भइहाले, फेरि पछाडि त्यसलाई जीर्णोद्धार गरेर अहिले आधुनिक रूपमा बनाएको त धेरै समय भएको छैन। तर त्यो जुन सुरुमा स्वयं प्रकट हुनुभएको, त्यही भएर यो क्षेत्रलाई के भन्यो भनेपछि स्वयंभुव, अर्थात् यो क्षेत्र भनेको चाहिँ पछाडि मन्दिर बनेपछि प्रकट भएको क्षेत्र होइन, भगवान आफै स्वतः प्रकट हुनुभएको स्वयंभुव भनेको स्वयं प्रकट भएको क्षेत्र हो भनेर यस्ता क्षेत्रहरू पृथ्वीमा जम्मा 8वटा छन् भन्छ।
जसमध्ये मुक्तिनाथ भनेको एउटा क्षेत्र हो जहाँ चाहिँ भगवान स्वयं प्रकट हुनुभयो, हैन, मुक्तिनाथको त्यो महिमा हो। अनि अर्को चाहिँ मुक्तिनाथको अर्को महिमा के छ भने श्री वैष्णव परम्परामा किन संसारभरबाट मान्छेहरू मुक्तिनाथको दर्शन गर्न आउँछन् त? के छ, मन्दिर त अरू ठाउँमा नै छन्। कोही पनि तपाईँ इन्डियाबाट आउनुभयो भने, कोही आएका छन् मन्दिर तीर्थाटनका लागि आएका छन् भने मुक्तिनाथ उनीहरूको छुट्छ लिस्टमा? छुट्दै छुट्दैन। मुक्तिनाथ त जसरी नै पुग्छन्। कतिपयहरू पशुपतिनाथ नजालान्, मुक्तिनाथ चाहिँ पुग्नुपर्छ भन्छन्। मुक्तिनाथको र पशुपतिनाथको नै महिमा त छ, अब दुईटै विशेष मन्दिर हुन्, तर मुक्तिनाथमा पुग्नै पर्छ भन्ने चेतना किन हो भन्दाखेरि के भनेका छन् भन्दाखेरि यो अलवार भन्ने तपाईँहरूलाई थाहा छ? श्री वैष्णव परम्परामा जसरी हाम्रो गौडीय वैष्णवमा हामीले षड्गोस्वामी भन्छौँ नि, त्यस्तै यो वैष्णव परम्परामा, श्री वैष्णव परम्परामा अलवार भन्ने नै त्यस्ता आचार्यहरू हुनुहुन्छ जसले यति धेरै कृतिहरू लेख्नु भएको छ कि तिनै कृतिहरूमा चाहिँ यो वैष्णव परम्परा टिकिया छ कि अडेको छ। ती अलवारहरूले चाहिँ 108वटा विशेष क्षेत्रहरूको बारेमा लेख्नु भएको छ आफ्नो कृतिमा, विशेष गरेर नाम अलवारले। ती नाम अलवारले लेख्दाखेरि 108वटा क्षेत्र जसलाई चाहिँ दिव्य देश, भगवानको देश भनेर भन्यो, भगवानको क्षेत्र भन्यो नि, त्यो चर्चा गर्ने क्रममा जस्तो दक्षिण भारतमा श्रीरङ्गम विभिन्न क्षेत्रहरू छन्, नेपालमा 108वटा मध्ये एउटा मात्र दिव्य क्षेत्र भनेको नेपाल क्षेत्रमा, अहिलेको नेपाल देशमा भएको चाहिँ यो दामोदर सरी यो मुक्तिनाथ क्षेत्र हो, मुक्तिनाथ मन्दिर क्षेत्र हो भनेर 108वटा दिव्य देशको दर्शन नगरेसम्म मानव चोला सफल हुँदैन। र जसमध्ये नेपालमा भएको र सर्वाधिक महत्त्वपूर्ण 108 दिव्य देशमध्ये एउटा यो हो भनेर अलवारहरूले नै लेख्नु भएको छ कि वैष्णव आचार्यहरूले। त्यही भएर त रामानुजाचार्य आउनुभयो नि त। रामानुजाचार्य भन्दा पहिला आएका आचार्यहरूको नाम हो अलवार। अनि यो सुनेर चाहिँ रामानुजाचार्य आउनुभयो, ए त्यहाँ त भगवान साक्षात दर्शन दिनुहुन्छ अरे, शालिग्राम रूपमा हुनुहुन्छ अरे भनेर आउँदै हुनुहुन्थ्यो। अब ठ्याक्कै कुन ठाउँमा भनेर त अब हामीले अहिले तोक्न त सक्दैनौँ। कसैले अलि तल देवघाट क्षेत्रै भन्छन्, कसैले चाहिँ अब जोमसोमभन्दा तल्लो क्षेत्र भनेपछि यही क्षेत्रसम्म आउनु भएको थियो रामानुजाचार्य भन्छन्। भनेपछि उहाँ आएपछि योभन्दा माथि सबै शालिग्राम मात्रै देख्नुभयो अरे। बाटो दायाँ बायाँ गण्डकी भरि दायाँ बायाँ शालिग्रामको अलावा केही देख्नु भएन। अनि त्यो देखे पछाडि म भगवानलाई कसरी टेकेर अगाडि जाने भनेर, भगवान म हजुरलाई टेकेर अगाडि बढ्न सकिनँ, मेरो उद्देश्य त्यहाँसम्म पुग्ने थियो, मन्दिरसम्म, जसको बारेमा अलवारले लेख्नु भएको छ। तर अब मेरो दुर्भाग्य, हजुरलाई टेकेर म कसरी हजुरको दर्शनमा जाने, मैले यहीँबाट दर्शन गरेँ भनेर बाटोबाटै फर्किनु भयो। हाम्रो यो क्षेत्रको कुरा गर्ने भने हाम्रो परम्परामा चाहिँ गोपाल भट्ट गोस्वामी यहीँ आउनुभयो नि त, यही कालीगण्डकीमा। उहाँ आएर स्नान गर्नुभयो। जब उहाँले स्नान गर्नुभयो, जब उहाँले कमण्डलु सहित स्नान गर्दाखेरि जतिखेर पनि शालिग्राम ट्याक्कै पस्नुहुन्थ्यो उहाँभित्र, कति 11 12 होइन कतिजना। अनि फेरि फ्याँक्नुहुन्थ्यो, फेरि जब स्नान गर्दाखेरि फेरि तिनै शालिग्राम पस्नुहुन्छ। अन्ततोगत्तो भगवानकै इच्छा होला भनेर लानुभयो, फेरि फर्केर आएर यहीँ छोड्दा नि पसेपछि उहाँले लगेर जब वृन्दावनमा सेवा गर्ने क्रममा पछाडि त्यहाँबाट राधारमण प्रकट हुनुभयो। हैन, राधारमणको प्रकटको कथा मैले अब त्यता गइनँ किनभने त्यो अर्को लामो छ। भनेपछि हाम्रो आचार्यहरू पनि आउने दर्शन गर्ने क्षेत्र हो कि यो। आचार्यहरू नै हैन अब भगवानलाई, भगवानको प्रेरणाले, चैतन्य महाप्रभुको प्रेरणाले गोपाल भट्ट गोस्वामी यो क्षेत्रमा आउनु भएको थियो भनेपछि त यो भक्तिका लागि विशेष क्षेत्र हो। त्यही भएर हामी यो क्षेत्रमा स्नान दर्शन गर्दै जाँदाखेरि मुक्तिनाथ भनेपछि मुक्ति पाउनका लागि मात्र भन्दा नभएर भक्ति पाउनका लागि हाम्रो त्यो चेतना बोकेर जानुपर्छ। किनभने मुक्ति भनेको भक्तिको सामु त हामीलाई रूप गोस्वामीले के वर्णन गर्नुभएको छ, हाम्रो आचार्यहरूले के भन्नुहुन्छ, जब व्यक्तिलाई भक्ति मिल्छ नि, मुक्ति भनेको त उहाँको ढोका ढकढकाउनलाई दासीको रूपमा आफै आउनुहुन्छ भन्नुहुन्छ नि त। त्यही भएको भएर हामी मुक्तिनाथमा चाहिँ जब भगवानलाई भक्ति माग्यो भने मुक्ति त बोनसमा मिलिहाल्छ नै। त्यही भएर यो चाहिँ चेतना हो। तर भक्ति पाउनका लागि सबभन्दा महत्त्वपूर्ण चिज के हो? मैले यत्रो धाम तीर्थको महिमा वर्णन गर्दैछु, अगाडि सिद्धिया छैन, तर म बिचमा हजुरहरूलाई एकदम क्लियर गर्छु। कैयौँ व्यक्तिहरू मुक्तिनाथको दर्शन गर्न जान्छन्, खै त भगवानलाई प्राप्त गरेको गइरहिरहेछन्, हिउँ खेलेर आउँछन्।
अथवा अरू मनोरञ्जन गरेर आउँछन्। अझ माथि जानुभयो भने त उनीहरूको खानपिन झन् तामसिक बन्दै जान्छ, हो कि होइन? त्यहाँ त कडा कडा तामसिक चिजहरू तपाईँले यहाँ महिमा सुन्नुहुन्छ, त्यहाँ गए पछाडि त होइन धाममा बस्नेहरूको फेरि ठ्याक्कै म्याच नखाएको देख्नुहुन्छ तपाईँहरूले, नमिले जस्तो। मुख्य चिज के हो भनेपछि यी धाम तीर्थहरू चाहिँ कलियुगमा विशेष गरेर यदि जबसम्म हामीले भक्तहरूको सङ्गमा भक्तहरूको मुखारबिन्दबाट धामको महिमा सुन्दै सत्सङ्ग गर्दै जाँदैनौँ नि तबसम्म त धामको असली प्राकट्य हुँदै हुँदैन कि। त्यही भएको भएर हामी यहाँ धाम जानु भनेको चाहिँ भक्त सङ्घका लागि न्यु हो खासमा। तपाईँहरू गएर पुरा यो पनि हेर्छु त्यो पनि हेर्छु, हो बागलुङमा परमेश्वर अच्युत प्रभुले त यस्तो यस्तो भनेको थियो, यो ठाउँ रहेछ त्यो ठाउँ रहेछ, त्यो ठिक छ, त्यो दर्शन गर्ने नै हो, त्यहाँ गएपछि दर्शन गर्ने हो। तर चेतना के हो भन्दाखेरि ल यो पनि टिक लाएँ, यो पनि टिक लाएँ, त्यो पनि टिक लाएँ, तिमीले यो छोडेछौ, तिमी खुचिङ पऱ्यो भनेर त अर्थ छैन। डाँडा चढेर ओहो प्रभुजीले भनेको थियो यो डाँडा त चढ्नै पर्छ, यो शालिग्राम पर्वत, यो धान्य पर्वत चढ्नुपर्छ होइन। त्यहाँ हामीले यो भावना लिएर धामलाई त हामी जहाँबाट दर्शन गर्छौँ त्यहीँबाट प्रार्थना गर्न सक्छौँ कि त्यो प्रार्थनाको मुड डेभलप गर्नका लागि चाहिँ होइन भक्त सङ्घमा चाहिँ जाने हो। किनभने एकजना व्यक्ति आजभन्दा केही महिना अगाडि हामीसँग मुक्तिनाथमा जानुभयो र उहाँले भन्नुभयो कि उहाँ अब अलिअलि गाडी लाइनको पनि हुनुहुन्थ्यो, मुक्तिनाथमा म विश्वास गर्नुहोस् दर्जनौचोटि आइपुगेँ, भनेको 25, 30, 40 चोटि कतिचोटि आइसकेँ उहाँले भन्नुभयो। अब गाडी लाइनमा बसी गइ नै राख्छन्, आएर दर्शन पनि गरेको, नुहाउन पनि नुहाउँथेँ म, आइहालियो भनेर जहिले नि नुहाउँथ्यो। तर मुक्तिनाथको साँच्चै आएको फिलिङ वर्षौँ पछाडि पहिलोचोटि योचोटि मैले महसुस गरेँ भन्नुभयो। किन थाहा छ? त्यो बेलामा धेरै भक्तहरूसित जानुभएको थियो कि उहाँ भक्तहरूसँग गएर त्यहाँको महिमा सुन्दै ओर्दै ओहो खासमा धाम यात्रा त यसरी पो रहेछ त आउने, हामी त गइन्थ्यो, फोटो राखिन्थ्यो, अब हजुरहरूले पनि राख्नुहुन्छ, टिकटक बनाउनुहुन्छ हिउँसहित होइन। तर ठिक छ, त्यो पनि अब गएपछि नगर्नुहोस् भने होइन, तर हामी जाने चेतना चाहिँ यो हो। अब मुक्तिनाथमा गएपछि त्यहाँ भगवानको त्यो जुन विग्रह छ, जुन सुरुमा स्वयं प्रकट हुनुभएको विग्रह चाहिँ पछाडि कालक्रममा फेरि लुप्त हुनुभयो, पछाडि फेरि त्यसलाई जीर्णोद्धार गर्ने क्रममा अहिलेको जुन फर्मको विग्रह बनाएर प्राण प्रतिष्ठा गरियो र फेरि के भनिन्छ भने त्यो प्राण प्रतिष्ठा गर्ने क्रममा चाहिँ भगवान त्यहाँ भेटिनु भयो। त्यही भएर अहिले पनि त्यो जुन बाहिरपट्टि हुनुभएको पनि मुक्तिनाथै हो, प्राण प्रतिष्ठा गरेर राखे पछाडि। तर वास्तवमा भन्ने हो भने त्यो भित्र चाहिँ अहिले शालिग्राम स्वरूपमा भगवान नित्य विराजमान गर्नुहुन्छ। पुजारीहरूले अहिले पनि स्पर्श गर्ने ओर्ने गर्न मिल्छ र त्यही मुक्तिनाथ भगवानको मुनिपट्टिबाट चाहिँ गण्डकी नदी बगिरहनु भएको छ क्या अहिले नि। भनेपछि भित्रपट्टि जुन उहाँको नाभिको क्षेत्रमा जुन सानो प्वाल छ त्यो भित्रबाट अहिले पनि भगवानको दर्शन गर्न मिल्छ भन्छ। तर अहिले हामीलाई त त्यो दर्शन सुलभ छैन। कोही विशेष व्यक्ति आउँदा विशेष अवसरमा चाहिँ त्यो दर्शन अहिले नै खुलाउँछन्। जस्तो कि केही वर्ष अघि मोदी आएका थिए नि, भारतको प्रधानमन्त्री, त्यो बेलामा त्यो भित्रको जुन नाभिबाट उनले भित्रपट्टिको नै दर्शन खोलेर दर्शन गरेका थिए। भनेको यस्तो चाहिँ राजा महाराजाहरू जाँदाखेरि अहिले पनि हुन्छ। त्यो बाहेक त्यहाँको नियमित पुजारीले मात्रै त्यो दर्शन गर्ने अधिकार छ अहिले, अरूलाई दिँदैन। भनेपछि बाहिरपट्टि हुनुभएको पनि भगवानै हो, मुक्तिनाथै हो, जसको प्रतिष्ठा गरिएपछि, र भित्र चाहिँ त्यो स्वयम्भू रूपमा शालिग्राम स्वरूपमा अहिले निरन्तर भगवानलाई त्यहाँ गण्डकी जलले स्पर्श गरेर अभिषेक गरेर बगिराख्नुहुन्छ। त्यही पछाडि चाहिँ तल गण्डकी नदीको रूपमा आएर मिसिनुहुन्छ। पछाडिपट्टि 108वटा धारा भनेको त्यही हो, जुन मुक्तिनाथले तपस्या गर्दाखेरि भगवानले तपस्या गर्दा आएको मुक्ति पर्वतबाट निस्किएको जुन जल छ त्यो चाहिँ अहिले 108वटा गोमुख धाराको रूपमा बनाएको छ। त्यहाँ चाहिँ अब हामीले स्नान गर्ने चलन छ। त्यसको अगाडि पाप कुण्ड र पुण्य कुण्ड छन्। रमाइलो चिज के भने पाप कुण्ड र पुण्य कुण्डमा स्नान गरेपछि के हुन्छ भन्ने कुरामा आजभन्दा 4-5 महिना अघि एकजना भक्त आउनुभयो, दुबईमा बस्नुहुन्थ्यो होइन, पोखरामा नि आएर बस्नुभएको थियो, सुवाला प्रभुहरू यता पठाउनु भएको थियो। अनि उहाँ गएर यहाँ फर्केपछि जाने बेला मसँग भेट भएन, कुरा भएन। आए पछाडि यहाँ आए पछाडि हमने प्रभुजी बडा अच्छा स्नान किया भन्दै आउनुभयो। खुसी लाग्यो।
क्या क्या किया प्रभुजी भने मैले 108 गोमुख में स्नान किया, उसका फल क्या होता है प्रभु भन्नुभयो। मैले भने प्रभु आप भगवान मुक्ति के भागीदार हो गए भने वाह खतरा, उहाँलाई मजा लाग्यो मुक्ति भागीदार भयो भनेपछि। उसके बाद जो आगे 2 कुण्ड थे ना प्रभु जी, उसमें भी स्नान किया भन्नु, वो पाप कुण्ड और पुण्य कुण्ड में, उसमें स्नान गर्ने से क्या फल मिल्ता है भन्नुभयो। मैले जे पढेको थिएँ त्यही भने, के भने नि पाप कुण्डमा स्नान गरेपछि प्रभु सबै पापहरू अहिलेसम्म गरेका पापहरू जान्छन्, पखालिन्छन् भने बडा खुसी हुनुभयो। पुण्य कुण्डमा अहिलेसम्म गरेका पुण्य नि पखालिन्छन्। उहाँले टाउको समाउनु भयो, म गृहस्थ मान्छे, पैसा कमाउनु पर्छ, व्यापार गर्नुपर्छ, प्रभु यो त अति भयो भनेर दुखी हुनुभयो, मलिन हुनुभयो। अनि यो 4 महिना अघि भएको वास्तविक कुरा हो, यो धेरैलाई हुन्छ। अनि अब उहाँलाई तनाव भएको देखेपछि मैले भने हाम्रो अनुसार त्यो छ, तर प्रायले के सोच्छन् भने पाप कुण्डमा गएपछि पाप नष्ट हुन्छ, पुण्य कुण्डमा गएपछि पुण्य बढ्छ भनेर भन्छन् भनेर उहाँलाई भनेपछि ये एक्सप्लेनेसन बहुत फर्स्ट क्लास है प्रभु, ये वाला एक्सप्लेनेसन बहुत अच्छा लगा, हमारा पुण्य बढ़ना चाहिए, पाप नष्ट होना चाहिए भन्नुभयो। तर रियालिटीमा मुक्ति पाउन चाहनुहुन्छ भने पाप र पुण्य दुईटैले चाहिँ यो संसारमा बाँधेर राख्ने काम गर्छन् हाम्रो चेतना चाहिँ। त्यही भएर पाप पुण्य सबै चिजहरूबाट मुक्ति पाउनेलाई पो बल्ल मुक्ति भन्छ। त्यही भएर त्यहाँ त्यो कुण्डहरूमा त्यसरी स्नान गर्ने चलन छ। त्यहाँ शिवजी पनि जहाँ पनि धाम हुन्छ त्यहाँ धामपालको रूपमा, धामको संरक्षकको रूपमा शिवजी हुनुहुन्छ नै। अगाडि जाने बेलामा त्यहाँको दर्शन गर्नु र एउटा चाहिँ मिल्यो भने त्यहाँ दर्शन गर्ने एउटा विशेष क्षेत्र छ। त्यो मुक्ति क्षेत्रमा के भनिन्छ भने जसरी यो गङ्गा पृथ्वीमा बग्नुहुन्छ नि, हामीले सुनेको छौँ नि कथा, माथि माथि स्वर्गीय लोकमा पनि गङ्गा बग्नुहुन्छ र पृथ्वीबाट तल पाताल लोकमा पनि बग्नुहुन्छ। र मुक्ति क्षेत्रको महिमामा के वर्णन गरिरहेको छ भने पृथ्वीमा एउटा यस्तो क्षेत्र छ जहाँ केवल स्वर्गमा बग्ने गङ्गाको मात्र होइन, पातालमा बग्ने गङ्गाको पनि एक ठाउँमै हामीले दर्शन गर्न पाउँछौँ, त्यो कृपा पाउन सक्छौँ। मुक्ति क्षेत्र हुँदै माथि स्वर्गसँगको कनेक्सन पनि त्यही छ र पातालसँगको कनेक्सन पनि त्यही छ भनेर त्यो हजुरहरू अहिले जाने क्रममा त्यहाँ बुद्धको ठुलो मूर्ति छ, त्यसको पछाडि एउटा सानो घर जस्तो बनाएका छन्। त्यहाँ तपाईँले कान थापेर सुन्नुभयो भने छङ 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 जमिनभित्र चाहिँ गङ्गा बगेको सुन्नुहुन्छ। त्यो चाहिँ पाताल गङ्गाको ध्वनि हो, भनेपछि त्यहाँबाट पातालतिर गङ्गा जानुहुन्छ भन्ने छ। यो त भइहाल्यो। अनि त्यस पछाडि यो कागबेनीमा त अब कागबेनीको धेरै महिमा छ, कागबेनीको महिमा मात्रै चर्चा गर्ने भने अर्को घन्टौँ समय लाग्छ। तर त्यो क्षेत्र चाहिँ एकदम विशेष सङ्गम क्षेत्र हो, जहाँ जहाँ गण्डकीको सङ्गम हुन्छ त्यहाँ चाहिँ अधिक महत्त्व बढ्छ भनेको छ। र त्यही भएर ऊहरू के भन्छ अरे, तपाईँको गया, प्रयाग विभिन्न ठाउँमा चाहिँ मान्छेहरू जान्छन् नि पितृ तर्पणका लागि, श्रद्धाका लागि काशीतिर। र त्यो क्षेत्रमा गएर पितृ तर्पण गर्दा मिल्ने फल जस्तै यो गण्डकीको यो कागबेनी क्षेत्रमा यदि पितृहरूका लागि पितृ कार्य गर्यो भनेपछि गयायाम पिण्डदानात लभेच्छत गुणम फलम, गयामा गएर पिण्डदान गरेको भन्दा 1 लाख गुणा बढी फल मिल्छ अरे पितृलाई। त्यस्तो ठाउँ भन्छ, हंस तीर्थ भन्छ। त्यहाँ चाहिँ झुक्किएर पनि त्यो क्षेत्रको स्पर्श भयो भने व्यक्तिको उद्धार हुन्छ भन्छ कि। अब त्यत्रो महिमा छ। अब एकचोटि शिवरात्रिको समयमा अब दुईवटा कागहरू, अब चकचके प्राणी होइन, पुरा चकचक गरिरहेको थिए, अब माथि उडिरहेको थिए र उड्दा उड्दै अब त्यहाँ चाहिँ कसैले भगवानलाई चढाएको प्रसाद ठ्याक्क राखेका रहेछन्। त्यो प्रसाद लिएर दुईटा कागहरू फेरि लड्न सुरु गरे। लड्दा लड्दै एउटा अर्कोसँग लड्ने क्रममा उनीहरू टक्क लाएर त्यो जुन कागबेनीको जल हुन्छ नि, त्यो जलमा स्पर्श भयो क्या त्यो लड्ने क्रममा तल आउँदा माथि जाँदाखेरि, र तत्क्षण ती कागहरू चाहिँ हंस स्वरूपमा परिणत भयो अरे, जुन आध्यात्मिक जगतमा जानलाई योग्य शरीर धारण भयो। अनि हेर्दा हेर्दै उनीहरू हंस स्वरूप धारण गरेर आध्यात्मिक लोकतर्फ प्रस्थान गरे भन्छ। भनेपछि त्यसलाई त्यही भएर हंस तीर्थ नै भन्छ। अनि त्यो काग भुसुण्डीको कथा त हजुरहरूले सुन्नुभएकै होला, रामको अनन्य भक्त, अनन्य भक्त। र काग भुसुण्डीको सारांशमा चाहिँ भन्छु है त, अब समय पनि पाबन्दी हेर्नु पर्ला, तर काकभुसुण्डीको चाहिँ त्यो क्षेत्र भनेको विशेष गरेर मुक्ति क्षेत्रको अर्को मलाई मनपर्ने र एकदमै प्रेरणा लाग्ने महिमाशाली कुरा चाहिँ काकभुसुण्डीसँग जोडिया छ। खासमा काकभुसुण्डीको बस्ने सरोवर तलाउ चाहिँ जोमसोमको अर्कोपट्टि तपाईहरुले तिलिचो भन्नुहुन्छ नि, त्यो क्षेत्र हो, भुसुण्डी सरोवर भनेर जानिन्छ शास्त्रमा त्यसलाई। तर त्यसको वारिपारी भएको भएर त्यो काकभुसुण्डी चाहिँ पारिपट्टि भुसुण्डी सरोवर र वारिपट्टि यो कागबेणी क्षेत्र चाहिँ उहाँको आफ्नो क्षेत्र हो भन्छ। अनि ती काकभुसुण्डी कस्ता छन् रे भन्दाखेरि रामायणमा हामीले कथा सुनेका छौँ नि, जीवनमा जब जब हेर्नु हामीलाई पनि भक्ति गर्दैछौँ, सानो होस् ठुलो होस् सबैलाई कुनै न कुनै समयमा भगवानले कुनै न कुनै परीक्षा लिनुहुन्छ हुन्छ। ढुक्क हुनुहोस्, आध्यात्मिक संसारमा जानलाई त्यति सजिलो छैन नि, भगवानले अनेक परीक्षा त लिनुहुन्छ नै हैन, मायादेवीको रूपमा विभिन्न रूपमा। र कहिलेकाहीँ हाम्रो मनमा यो शङ्का आउँछ, मैले भक्ति गरिरहेको छु, ठिकै त गरिरहेको छु, शङ्का आउँछ अरे हैन, जीवन समर्पण गरिरहेको छु, ठिकै त गरिरहेको छु कि छैन कि, अनि कृष्ण भगवान भनेको छु हो कि होइन कि। जब जब यो सन्देहले तपाईलाई आक्रान्त विक्रान्त सताउन सुरु गर्छ नि, तब तपाई हामी जाने क्षेत्र पनि मुक्ति क्षेत्र हो भन्छ। किनभने त्यहाँ गएपछि शङ्का निवारण हुन्छ अरे। अब हजुरहरूको पनि मनमा यदि कहिलेकाहीँ यो शङ्का उपशङ्का आएको छ भने हजुरहरूको एकदम ठिक छ, अब आध्यात्मिक भक्ति जीवन चाहिँ एकदम तगडा भएर दौडिन्छ। किन भन्दाखेरि रामायणमा एउटा कथा आउँछ, जब राम लक्ष्मणलाई चाहिँ त नागपासले बाँधियो नि, हो कि होइन, उहाँहरू मूर्छित जस्तै हुनुभयो र त्यो नागपासबाट छुटाउने के त भनेर हाहाकार मचियो, सबैतिर कोलाहल, ल अब भगवानले छोड्नुभयो जानुभयो भन्ने जस्तो स्थिति भएपछि अब नारद मुनि लगायतको उपदेशमा चाहिँ के छ त उपाय भन्दाखेरि अब उपाय खोज्नलाई कोलाई लिन पठाउनु भयो? गरुडदेवलाई। किनभने योबाट सङ्कट समाधान गर्न सक्ने कोही छ त गरुड मात्रै हुनुहुन्छ भनेर गरुडदेवलाई बोलाउनु भयो। गरुड पनि अब आफ्नो स्वामी हैन, गरुड भनेको त भगवानको वाहन नि, अनन्य भक्त वाहन। अनि उहाँ आउनुभयो, गरुडको आहार भनेको त सर्प नागहरू। उहाँले के गर्नुभयो, त्यो नागलाई ठोकेर अथवा त्यहाँ आएपछि उहाँले भगवान रामलाई र लक्ष्मणलाई नागपासबाट मुक्त गर्नुभयो। आफैले गर्नुभयो, काम गरुन्जेल सेवा गरुन्जेलसम्म उहाँले सेवा सम्झेर गर्नुभयो। तर त्यस पछाडि उहाँको मनमा शङ्का आएछ कि बल्ल के छ शङ्का आयो भन्दाखेरि मैले जसलाई भगवान भनेर पूजा गरिरहेको छु उहाँ त सबैलाई बन्धनबाट मुक्ति दिनेवाला हुनुपर्ने, तर आज उहाँलाई मैले बन्धनबाट मुक्त गर्न पर्यो। हेर त, नागपासले बाँधिएर उहाँको मनमा यो शङ्का आयो अरे। त्यो शङ्का आइसकेपछि साँच्चै मैले भगवानलाई नै पूजा गरे हो त, भगवानकै सेवा गरे हो त, कसलाई गरे कि कसरी गरे, यदि भगवान हो भने उहाँ किन यसरी आफै बाँधिनु भयो, म आएर बचाउनु पर्यो भगवानलाई, मैले बचाउनु पर्यो नि, मैले नागपास मुक्त गर्नु पर्यो भनेर अनन्त पुरा सन्देह आएको थाहा पाएपछि नारद मुनि त अब सन्देहलाई निवारण गर्नु पर्यो। उहाँले उहाँलाई सुझाव दिएर एकजना भक्तसँग गएर तपाईँको शङ्का निवारण गर्नुहोस् भनेर पठाउनु भयो। एकजना महान भक्त छन् हिमालयमा तपस्या गरेका भनेर नाम बताउनु भएछ, काकभुसुण्डी भनेर। अब उहाँलाई थाहा थिएन को भनेर। र यता काकभुसुण्डी चाहिँ यो भुसुण्डी सरोवरमा तपस्या गरेर बसिरहनु भएको थियो, त्यो कागबेणी र पारिपट्टि भुसुण्डी सरोवरमा। अनि यहाँ आइसकेपछि के भयो, काग भनेको सानो पंक्षी, आउने जेलसम्म त थाहा थिएन, तर नजिक गएपछि कुन चाहिँ हो त त्यत्रो महान भक्त भनेर नजिक पुगेपछि त देख्नुहुन्छ गरुड ठुलो पंक्षीहरूको राजा, त्यो काग सानो तुच्छ प्राणी, यो सानो यत्रो तुच्छसँग म गएर सिक्ने, फेरि अहङ्कारले त हान्छ नि त, बडा सिकाउने भएको छ म यत्रो ठुलोलाई भनेर उहाँलाई जानै मन लाग्दैन, जानै मन लाग्दैन। तर नारद मुनिको उपदेश सुनेपछि उहाँ चाहिँ काकभुसुण्डीको नजिक जानुभयो। र ती काकभुसुण्डी त रामको अनन्य भक्त हुनुहुन्थ्यो हैन, उहाँलाई कागको शरीरमा पर्ने चाहिँ श्राप भयो, तर श्राप मिले पनि उहाँले चाहिँ ती साधुको श्रापले उहाँ काग बन्नुभयो हो। तर त्योभन्दा पहिला 1000 जन्म अगाडि चाहिँ एकजना एकदम ईर्ष्यालु व्यक्ति हुनुहुन्थ्यो, शिवजीको पूजा गर्ने, आफ्नो जसले दीक्षा दिनुभएको थियो हैन, उहाँलाई मन्त्र वैष्णव गुरु हुनुहुन्थ्यो, उहाँको नै निन्दा गर्नुभयो। अनि पछाडि शिवजी नै क्रोधित भएर उहाँलाई 1000 जन्म सर्पको योनि प्राप्त गर्न पर्यो। अनि तर 1000 जन्म पछाडि एकजना ब्राह्मण शरीरमा आएको बेलामा चाहिँ त्यो बेलामा के भयो भनेपछि जब उहाँ ब्राह्मण हुनुहुन्थ्यो उहाँलाई रामको अनन्य भक्ति पैदा भएको थियो कि। अनि कहाँबाट मैले रामको मन्त्र पाउँछु पाउँछु भन्दा भन्दै एकजना साधुकोमा जानुभयो, उहाँले मन्त्र दिनुभयो, तर उहाँ चाहिँ निराकारवादी टाइपको हुनुहुँदो रहेछ। अब यी काकभुसुण्डी साकारवादी भए, जसबाट मन्त्र लिनुभयो निराकारवादी, गुरुसँगै अब तर्क वितर्क गर्न लाउनुभयो तत्त्वको कुरा। अनि गुरुले श्राप दिनुभयो, बडा तर्क गर्ने बासस कराउने बासस काउँ काउँ भनेर त काग भएर जन्मिन परोस् भन्नुहुन्छ। पछाडि उहाँलाई मिस्टेक रियलाइज भयो, अरे बा मैले कसलाई श्राप दिएँ, यो त ठुलो भक्त पो हो त राम भक्त। अनि उहाँले गुरुले फेरि त्यो श्रापलाई के गर्नुहुन्छ भन्दाखेरि काग शरीरमा जन्म लिए पनि तैँले रामलाई कहिल्यै भुल्नु पर्दैन, काग शरीरमा पनि तैँले रामको भक्ति कहिल्यै पनि भुल्ने छैनस्, राम भक्त हुनेछस्। त्यही भएर जब जब राम आउनुहुन्छ त्यो बेलामा पुरा रामको लीला तिमीले दर्शन गर्नेछौ भन्ने आशीर्वाद दिनुभएको थियो। ती चाहिँ काकभुसुण्डी। त्यही भएर अहिले रामलीला चलेको छैन, फेरि अर्कोचोटि राम आउँदाखेरि फेरि आउनुहुन्छ अरे कि अयोध्यामा जानुहुन्छ। ती चाहिँ काकभुसुण्डी अहिले चाहिँ त्यहाँ तपस्या गरेर बस्नुहुन्छ। भनेपछि जब उहाँको मुखारविन्दबाट गरुडले भगवानको कथा सुन्नुभयो नि, उहाँको सम्पूर्ण सन्देह राम मर्यादा पुरुषोत्तम हो, परम पुरुष भगवान हो भनेर जुन शङ्का पैदा भएको थियो त्यो शङ्का सम्पूर्ण निवारण भएको क्षेत्र पनि मुक्ति क्षेत्रै हो भन्छ। भनेपछि त्यही भएर हामी भक्तहरूसँग आएर भक्तिमा भएका यी बाधा अडचन सङ्कट सन्देहहरूलाई पनि हामीले के गर्नुपर्छ, हटाउनुपर्छ। यहाँबाट फर्किने बेलामा मुक्तिनाथको त्यो चिसोले अलिअलि सेकिए पछाडि अब के हुनुपर्छ, कुल भएर जानुपर्छ क्या। अब कुल भएर जाने ठाउँ हो, बुझ्नुभयो कि भएन? त्यो माथिको भयो। अरू धेरै महिमाहरू अहिले यहाँ चर्चा गर्नलाई त्यहाँ अहिले पनि हामी के अरे यो कागबेनीको माथिपट्टि गरुडदेव पर्वतको रूपमा बस्नु भएको छ। यस्ता यस्ता अनेक महिमा छन् जुन अहिले सबैमा चर्चा गरिन। तर त्योभन्दा यता अब आयो यो आज तपाईँहरू जानुहुन्छ गलेश्वर। गलेश्वर क्षेत्र भनेको चाहिँ जड भरतको क्षेत्र, भरत महाराजको क्षेत्र। भरत महाराजको कथा त तपाईँहरूलाई सबैलाई थाहा छ। भागवतममा यदि थाहा छैन भने पढ्नु पर्यो, प्रभुपादजीले त्यत्रो दुःख गरेर लेख्नु भएको छ। र तीन तीन जन्मसम्म भरत महाराजले जीवन बिताएको भनेको यो क्षेत्रमा हो। पहिलो जन्ममा सम्पूर्ण राजकाज छोडेर आउनुभयो, यही गण्डकीको तटमा बस्नुभयो। त्यही बेलामा पछाडि हरिणको बच्चासँग आसक्त भयो हुनुभयो अनि दोस्रो जन्म हरिण भएर जन्मिनु भयो। तपाईँहरू आज जहाँ बस्नुहुन्छ नि, गण्डकीको पारिपट्टिको पहाड भनेको चाहिँ त्यो पहाडलाई कालन्जर पर्वत भन्छ, माथिसम्म टुप्पोसम्म। तपाईँ त्यही पहाडको फेदमा बस्नुहुन्छ जुन पहाडमा चाहिँ भरत महाराज जब उहाँ मृग शरीर धारण गर्नुभयो नि, त्यो कालन्जारको पर्वतमा सुकेका पातहरू खानुहुन्थ्यो अरे, उहाँलाई वैराग्य थियो। किन अघिल्लो जन्मको सबै याद थियो। म यत्रो यत्रो भक्ति गरेर एउटा प्राणीप्रतिको आसक्तिले म आज भरत के अरे आज मृग शरीरमा आउनु पर्यो, हरिण शरीरमा आउनु पर्यो भनेर ती हरिण शरीरमा हुने बेला पनि उहाँ बडा वैराग्यले भगवानको भक्ति गर्नुहुन्थ्यो, भगवानको विशेष अनुकम्पाले। भनेको उहाँ जुन तलमाथि गरेर घाँस खाने चर्ने जुन पहाड छ, तपाईँहरू आज बस्नेको ठ्याक्कै पारिपट्टि जुन पहाड छ त्यो पहाड हो। र तपाईँहरू बस्ने क्षेत्रमा त्यहाँबाट अलिकति माथि, जुन अहिले त तपाईँहरू जान सक्नु हुँदैन किनभने यो गाडीहरू जाँदैन, टाइम पनि लाग्छ। प्रभुपादजीले भागवतममा नेपालभित्रको कुनै तीर्थहरूको ठाउँको महिमा वर्णन गर्नुभएको छ भने चाहिँ त्यो ठाउँको वर्णन गर्नुभएको छ प्रभुपादजीले नै, जुन चाहिँ पुलहा पुलस्त्य आश्रम भनेर वर्णन गर्नुहुन्छ। त्यो पुलहा र पुलहा ऋषिको ठाउँ जसको नजिकैबाट गण्डकी बग्नुहुन्थ्यो। अहिले त धेरै माथि छ त्यो, पहिला पहिला त्यो क्षेत्रमा बग्थ्यो होला। त्यहाँ चाहिँ के वर्णन गरिरहेको छ भने तीनवटा नदीहरू बगेका छन् र ती तीनवटा नदीहरूको सङ्गम जसलाई चाहिँ त्रिजलेश्वर भन्छ। अहिले गलेश्वर भन्नेको पहिलाको नाम चाहिँ त्रिजलेश्वर हो क्या। तीनवटा नदीको सङ्गम जसमध्ये गण्डकी त भइहाल्नु भयो हैन, गण्डकी गङ्गा भने जस्तै। अनि अर्को चाहिँ अर्को नदी त्यहाँ आएर मिसिनुहुन्छ जसलाई चाहिँ रहु गङ्गा भन्छ। भनेको राजा रहुगणको जुन ठाउँमा निवास थियो, राजा रहुगण त्यहीबाट आउने क्रममा त जड भरतलाई के गर्नुभयो, जड भरतलाई पाल्की पकाउनु परेको थियो त्यो क्षेत्र भएको भएर। त्यही भएर उहाँको नामबाट एउटा नदी छ जसलाई चाहिँ रहु गङ्गा भन्नुहुन्छ। तपाईँहरू ठ्याक्कै रहु गङ्गाको तटमा बस्नुहुन्छ आज, नजिकै त्यहाँ गेस्ट हाउस तपाईँहरूले जुन बुकिङ गर्नुभएको छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यता धौलागिरीको नजिकबाट आउनेलाई मङ्गला नदी भन्छ। जस्तो कि हामीले दसैँमा टिका लगाउने बेला जयन्ती, भद्रकाली, मङ्गला भन्छौँ नि, त मङ्गला भनेको चाहिँ त्यसलाई एक किसिमले काहीँ काहीँ मैले पढेको छु यमुना नदीलाई नै प्रतिनिधित्व गर्नुहुन्छ अरे। भनेपछि यो तिनवटा विशेष नदीहरूको सङ्गम भएको भएर अहिलेको जुन बेनी भन्छ नि, खास त बेनी भनेको चाहिँ बेडी हो क्या, बेडी बेडी भन्दा भन्दा बेनी भयो। भनेपछि बेनी बजार भनेको चाहिँ बेडी क्षेत्र हो, जसलाई चाहिँ नेपालभित्रको प्रयाग भनेर भन्छ खासमा। किनभने चाहिँ यहाँ तिनवटा विशेष नदीहरूको सङ्गम हो। पहिला एकै ठाउँमा थियो होला, अहिले अलि यता र उता भएका छन्। पहिलाको र अहिलेको भौगोलिक त फरक फेरि नि भयो। त्यो क्षेत्र हो। त्यो क्षेत्रमा एकजना ऋषि सालङ्कायन ऋषि हुनुहुन्छ। अहिले तपाईँहरू शालिग्रामको दर्शन गर्न जाँदाखेरि त्यहाँ एउटा म्युजियम जस्तो बनाएका छन् कि त्यो भित्रै त्यहाँ पुरा सालको वृक्षहरू, विभिन्न ऋषिमुनिहरू बसेको देख्नुहुन्छ। तपाईँहरू गएपछि यी को होलान् के होलान् भनेर चकित पर्नुहुन्छ। वास्तवमा अहिले म सारांशमा वर्णन गर्छु। एकजना ऋषि हुनुहुन्थ्यो सालङ्कायन ऋषि। ती सालङ्कायन ऋषिले चाहिँ भगवानलाई पुत्रको रूपमा प्राप्त गर्नका लागि तपस्या गर्नुभयो गलेश्वर क्षेत्रमा। तपस्या गर्दा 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 गर्दै उहाँलाई पुत्र प्राप्ति भयो नन्दी, हैन, नन्दी भनेको गोरु शरीरमा। अनि अब उहाँले, तर उहाँले खोजेको त त्यस्तो थिएन, यो मेरो पुत्र हो भन्ने उहाँले चिन्नु भएन। अनि उहाँ एकदमै बेचैन भएको बेलामा उहाँले के गर्नुहुन्छ, ती नन्दी आउनुहुन्छ, म तपाईँकै पुत्र हो, तपाईँले भगवान्लाई प्रार्थना गरेर मलाई पठाउनु भएको भनेर भनेपछि उहाँलाई विश्वास लाग्दैन, तिमी जाऊ, किनभने उनी मथुराबाट आएका थिए। मथुरामा मेरो एकजना आयुष्मान भन्ने एकजना शिष्य छन्, आयुष्मान यस्तै केही नाम गरेका, उनीसँग मेरा गाईहरू छन्, ती सबैलाई लिएर यहाँ आऊ मेरो शिष्यसहित भनेर पठाउनुहुन्छ नन्दीलाई। अनि नन्दी जानुभयो। अनि उहाँ तपस्या गर्दा गर्दै उहाँलाई दिगदारी भएर उहाँ चाहिँ अगाडि मैले भनेको सोमेश पर्वतमा जानुभयो, माथि दामोदर कुण्ड भएको क्षेत्रमा। कसैले भन्छन् त्यहाँ, कसैले यही क्षेत्रमा बस्नुभयो भन्छन्। अनि त्यहाँ गएर तपस्या गर्दा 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 गर्दै कठिन तपस्या गर्नुभयो। तपस्या गरेर जब उहाँले आँखा खोल्नुभयो, त्यहाँ अगाडि सालका वृक्षहरू थिए अरे, ठुला ठुला वृक्षहरू। अनि त्यही सालको वृक्षको नजिकै भगवानले उहाँलाई दर्शन दिनुभयो र भन्नुभयो, ल म हजुरको पुत्र रूपमा हजुरले नै चाहेको रूपमा प्रकट भइसकेँ, यो सालको रूपमा भएको पनि मै हो र अहिले पुत्र स्वरूपमा भएको पनि मै हो र भनेर यसरी भगवान चाहिँ अब म स्वयं यो क्षेत्रमा बस्नका लागि शालिग्राम स्वरूप धारण गर्दैछु हजुरले चाहेको अनुसार भने पछाडि ती पुत्रको नाम जसरी बाउको नामको आधारमा छोराको नाम हुन्छ नि, नामाङ्कन हुन्छ कि हुँदैन, त्यो सालङ्कायन ऋषिले तपस्या गर्दा साल वृक्ष भएर आउनुभयो भगवान, र साल वृक्ष नै भगवानको स्वरूपको रूपमा आएको भएर त्यही स्वरूप यो पत्थर स्वरूपमा भगवान आउँदाखेरि उहाँको नामाकरण त्यहाँबाट भएर शालग्राम भएको भन्छ। त्यही भएर त्यसको पुरा डेमोन्स्ट्रेसन त्यहाँ राखेका छन्। अनि विभिन्न श्री वैष्णव आचार्यहरूले जसले शालिग्रामको खोजी नीतिमा योगदान गरे उनीहरूको पनि त्यहाँ मूर्तिहरू छ। गण्डक ऋषिको अगाडि भने जस्तै विभिन्न ऋषिहरूको त्यहाँ चाहिँ अहिले गए पछाडि हजुरहरूले हेर्नु त्यो भइहाल्यो भने। अर्को चिज भनेको त्यहाँ जाने बित्तिकै त्रिवेणीदेखि विभिन्न धामहरू हेर्दै जानु, विभिन्न मठ मन्दिरहरू भएर मुक्तिनाथ, मुक्तिनाथबाट अगाडि बढे पछाडि शालिग्रामको दर्शन हुन्छ र अन्ततोगत्तो अगाडिपट्टि इन्डिङ भनेको चाहिँ दामोदर कुण्डको प्रतिनिधित्व बनाउनु भएको छ। त्यो चाहिँ एउटा डेमोन्स्ट्रेसनको रूपमा छ। त्यो राम्रो ठाउँ लाग्छ मलाई चाहिँ। त्यही भएर यो क्षेत्रमा आए पछाडि कोही व्यक्ति पनि यो 1.25 लाख शालिग्रामको दर्शन बिना चाहिँ नजानु है भन्छु मैले नि। हजुरहरूको त अब प्लानमै छ, त्यही भएर अब त्यहाँ दर्शन गर्दाखेरि विशेष प्रार्थना गर्नु। त्यहाँ नजिकै श्री वैष्णवहरूकै त्यही कम्पाउन्डभित्र एकदमै विशेष मन्दिर छ बालाजी भगवानको, हैन, र एकदमै पूजा भएको ठुलो शालिग्राम पनि त्यहाँभित्र नै हुनुहुन्छ अद्भुत रूपमा। त्यो चिजहरू छन्। भनेपछि यसरी यो क्षेत्रको अनेक महिमाहरू छन्, हैन। अब त्यसपछि तेस्रो जन्ममा जब जडभरत बन्नुभयो, जडभरत हुँदाखेरि त यो माथिको मन्दिरहरूदेखि लिएर यो सबै क्षेत्रहरू, हैन, भरत महाराजसँग सम्बन्धित यी चिजहरू भएको भएर हामीहरू यो क्षेत्रलाई एकदम भक्तिमय दृष्टिकोणले भक्तहरूसँग यसै गरेर अगाडि बढ्यो भने हामीलाई त्यो वास्तविक कृपा प्राप्त हुन्छ कि। अब एउटा एउटा महिमाको वर्णन गर्ने भने त यो एक हप्ता चर्चा गरे नै भ्याउँदैन। यिनै चिजहरू मोटामोटी हुन्, तर यो भित्र अनेक रहस्यपूर्ण कुराहरू छन् हैन, अनेक कथाहरू छन्, महिमाहरू छन्। यी सबै महिमा कथाहरू चाहिँ भक्तहरूको सङ्गमा हामी सुन्नुपर्छ। अहिले जति हुन्छ दर्शन गर्नु, सुन्ने प्रयास गर्नु र धाममा जाँदाखेरि बढीभन्दा बढी हामीले भक्तिमय कार्य गर्ने हो। र यो मुक्ति क्षेत्रको बारेमा के वर्णन गरिरहेको छ भन्दाखेरि मुक्ति क्षेत्रमा गएपछि बढीभन्दा बढी के गर्नुपर्छ भनेर एउटा श्लोकमा स्कन्द पुराणको हिमावत खण्डमा कृष्ण भाव महात्म्य भनेको यो गण्डकी नदीको महिमामा के वर्णन गरिरहेको छ भने जपा अर्चनम हुतम दत्तम स्नातकोय करोति वै कोटि कोटि गुणम मर्त्य फलम प्राप्नोत्य अगोचरम भन्छ। अहिले यो अब धाम यात्रा सुरु भयो, फोटो मात्र खिच्ने, टिकटक मात्र बनाउने कि अरू के के पनि गर्ने भन्ने कुरामा सुन्नुहोस् है त। जप अर्चना, यहाँ गरेको जपले कोटि कोटि गुणा फल बढी दिन्छ अरे, करोडौं गुणा बढी फल प्राप्ति हुन्छ मुक्ति क्षेत्रमा गरेको जपले। अर्चन, मुक्ति क्षेत्रमा गरेको अर्चनले पनि करोड गुणा बढी फल प्राप्त हुन्छ अरे। अनि त्यसपछि उत्तम भनेको चाहिँ होमहरू, विभिन्न यज्ञ, यो त ब्रह्माजीले नै यज्ञ गरेको ठाउँ भयो, यहाँ गरेको यज्ञले पनि कोटि कोटि गुणा बढी फल दिन्छ अरे। र अर्को चाहिँ के गर्छ भन्दाखेरि यसै गरेर यो क्षेत्रमा गरेको दानले पनि कोटि कोटि गुणा फल प्राप्त हुन्छ। त्यही भएर अब हजुरहरू जाँदै गर्दाखेरि यदि तपाईँहरूको क्षमता छ भने होइन, अस्ति अस्तिदेखि हाम्रो होइन वेदाविद प्रभु, सुबाला प्रभुहरूसँग कुरा भएको थियो, अब पोखरा जस्तो ठाउँमा हामीले सुन्दर मन्दिर बनाउनु छ। अब भगवान्ले त्यो दिन नजिक ल्याउँदै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई। त्यही भएर हजुरहरू सङ्कल्पित भएर आउनु, ताकि मैले केही त गर्नुपर्छ है, केही त गर्न सक्छौँ भनेर होइन, त्यो पनि एउटा सङ्कल्प लिएर आउन सक्नुहुन्छ। जति सकिन्छ मुक्ति क्षेत्रमा बस्दाखेरि हामीले दान गरेकोले कोटि कोटि गुणा फल दिन्छ भनेर, जसरी हामी दामोदर महिनामा सयौँ गुणा हजारौँ गुणा बढी फल मिल्छ भन्दै भक्ति गर्छौँ नि, त्यस्तै यहाँ चाहिँ कुनै पनि समयमा कोटि कोटि गुणा फल प्राप्त हुन्छ यो धामको प्रभावले भनिएको छ। अनि त्यही भएर अन्तमा चाहिँ ऊ चाहिँ यो जनावर जस्ता विभिन्न योनिहरू सब आवरणलाई फ्याँकेर सबै ऊ चाहिँ मुक्तिको भागी हुन्छ रे भनेपछि यस्तो क्षेत्र हो। त्यही भएर हामी यो पुरै यात्रा चाहिँ भक्तिमय बनाउनु, यो धामको चेतनाले अगाडि बढ्नुहोस्। कति चिजहरू कमी कमजोरी त भइहाल्छन् होइन, यो त्यसमा पनि पानी परेको छ, हिउँ परेको छ, तपाईँहरूलाई त्यहाँ गएपछि कसैलाई टाउको दुख्छ, कति चिसो नि लाग्न सक्छ, त्यो ठिकै छ। एकदमै गाह्रो भयो भने तपाईँहरू सकेसम्म तल झर्नु होला होइन, त्यो एकदम हाइट अल्टिट्युड लाग्यो भने, होइन भने चाहिँ अलिअलि तपस्याहरू हुने नै ठाउँ हो, अलिअलि गाह्रो त हुन्छ, चिसो हो, तपस्या भूमि नै हो, तर त्यहाँ यो भक्ति भावनाले जानुभयो, यसै गरेर कथा सुन्ने, कीर्तन गर्ने होइन, प्रभुजीहरू हुनुहुन्छ, यो सुन्दर अवसर छ। यो अवसरको चाहिँ पुरा पुरा फाइदा उठाउनुहोस्। र त्यहाँबाट फर्केर आएपछि होइन, पोखरा अहिलेको स्थितिमा आइसकेको छ, यत्रो प्रगति भइसकेको छ र अझै होइन धेरै प्रगति गर्नलाई सबैजनाले हृदयमा सङ्कल्प बोकेर फर्किनुहोस्, मेरो शुभकामना छ। हरे कृष्ण। श्रील प्रभुपाद की, अनन्त कोटि वैष्णव भक्तवृन्द की। हरे कृष्ण।
प्रभुजी, एउटा प्रभुजी हजुरको यस प्रवचनको लागि हामी एकदमै धेरै आभारी छौँ। यसमा चाहिँ हजुरले विशेष गरेर चाहिँ कालीगण्डकीको महिमा, मुक्तिनाथ धामको महिमा र चाहिँ धाम जानको लागि चाहिँ कस्तो चेतना हुनुपर्छ भन्ने जानकारी हामीलाई गराउनु भयो। यसको लागि हामी फेरि पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र प्रभुजी, जुन अलवरको चाहिँ कुरा गर्नुभएको थियो, नाम अलवर र चाहिँ जुन मुक्तिनाथको जुन चाहिँ विशेष गरेर चाहिँ विग्रहमा कि हाम्रो चाहिँ एउटा चाहिँ सुदेवी र अर्को दुईटा हुनुहुन्छ नि,
हजुर हजुर, भनेको श्रीदेवी र भूदेवी।
श्रीदेवी र भूदेवी कि।
हजुर,
सो उहाँको चाहिँ त्यो स्टोरी मैले पहिला चाहिँ अलिकति याद थियो प्रभुजी, अहिले चाहिँ मैले बिर्सेँ कि त्यसको अनि थोरै
त्यसमा अब त्यस्तो धेरै डिटेलमा चाहिँ काहीँ कता के वर्णन गर्छन्, तर भगवान जब तपस्या गर्न आउनुभयो उहाँको पत्नीहरू पनि उहाँलाई साथ दिनका लागि आउनु भएको थियो भन्छन् सारांशमा चाहिँ। त्यही भएर जहाँ जहाँ पनि श्री वैष्णव मन्दिरमा हजुरहरूले हेर्नुभयो भने होइन, जहाँ पनि यो श्रीदेवी भूदेवी होइन, उहाँ त विष्णु पत्नीको रूपमा जसरी राम जाँदाखेरि सीतासँगै जानुभएको थियो नि, त्यस्तै गरेर उहाँहरू चाहिँ जहिले पनि अनिवार्य रूपमा हुनुपर्छ भन्ने छ।
सबै
कुनै पनि श्री वैष्णव मन्दिरमा चाहिँ उहाँहरूलाई दायाँ बायाँमा सँगै राखेका हुन्छ। अझ भूदेवी, श्रीदेवी, अर्को एकजना देवीको नाम मैले बिर्सेँ, तीनवटा देवीहरूको राख्छन्। यहाँको सन्दर्भमा नि त्यति नै हो। त्यही भएर यहाँ दायाँ बायाँ चाहिँ भूदेवी श्रीदेवी चाहिँ विद्यमान हुनुहुन्छ। त्यही भएर उहाँहरूको मार्फतबाट हामी मुक्तिनाथलाई झन् छिटो प्रार्थना गर्न सक्छौँ कि हामी गएपछि मुक्तिनाथको दर्शन गर्न आतुर हुन्छौँ, तर कृपा दिनेवाला चाहिँ दायाँ बायाँ बस्नु भएको छ कि खासमा सिफारिस लिनुपर्ने चाहिँ उहाँहरूको। त्यही भएर हजुरहरू याद गरेपछि म त्यहाँ गएपछि सुरु सुरुमा कति समयसम्म त गयो दायाँ बायाँ भूदेवी र श्रीदेवी हुनुहुन्छ भन्ने नि याद नै थिएन कि, गयो आयो गयो आयो। पछाडि उहाँहरूको कृपाले मुक्तिनाथ भगवानको कृपा मिल्छ। जसरी कृष्ण मात्र हुँदा त फिक्का भयो नि त, राधारानीको कृपा चाहिन्छ कि खासमा, प्रार्थना गर्ने त राधारानीको चरणमा हो खासमा भने जस्तै त्यो चाहिँ जरुरी छ भन्छन्।
प्रभुजी, मेरो सानो thank you Prabhuji.
ओहो प्रभुजी अनि माताजी, ओके।
यस अद्भुत पक्षको धेरै धन्यवाद प्रभुजी। प्रभुजी, मुक्तिनाथ मन्दिरको वरिपरि चाहिँ जति पनि वृक्षहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ भगवानको स्वरूप हुन्छ कि वा दिव्यताहरू हुन्छ कि वा सालग्राम ऋषिका पुत्रहरू हुन्छ कि को हुनुहुन्छ प्रभुजी?
ओह ओके है, कति कुरा छुटिया छ कि अघि उसमा। यी सबै मुक्ति क्षेत्रमा वरपर भएकाहरू कति भगवानका पार्षदहरू नि छन् र ठुला ठुला साधु सन्तहरू हजारौं वर्षदेखि तपस्या गरेर वृक्ष योनिमा बसिरहेछन् भन्छ।
हजुर,
त्यही भएर त्यहाँ मुक्तिनाथ वरपर हेर्नुभयो भने वरपर सब टाढा टाढा चाहिँ पुरा खण्डहर मरुभूमि जस्तो छ, ठ्याक्क त्यो क्षेत्रमा चाहिँ पुरा अद्भुत वृक्षहरू छन् क्या त्यहाँ, भनेको ती ऋषिमुनिहरू हुन् भन्छ। त्यहाँ साना कोही झाडीको रूपमा पनि कोही ठुला वृक्षको रूपमा पनि उनीहरू तपस्या गरेर बसेका हुन्। त्यही भएर हामी तिनीहरूलाई गएर चाहिँ एकदम अनादर गर्ने गर्नुहुन्न, बरु उनीहरूलाई ढोगेर एक जसरी भक्तहरूसँग गएपछि त हामी वृन्दावनमा गएर कदम्ब लगायत वृक्षसँग हामी प्रार्थना गरे जस्तै तिनीहरूलाई पनि सम्मानपूर्वक प्रार्थना गर्नुपर्छ भन्छ गुरुजी।
thank you Prabhuji.
माताजी यता हजुर।
अघि हजुरले जुन त्यो वृन्दादेवीको कथामा चाहिँ हजुरले भन्नुभएको थियो नि शङ्खचूर्ण पति हुनुहुन्थ्यो भनेर, तर हामीले त अब सानैबाट जालन्धरको पति थिए भनेर सुन्दै आएको नि त।
हो,
यसमा चाहिँ म कन्फ्युजन भएँ, हजुर क्लियर गरिदिनु हुन्थ्यो कि भनेर।
वास्तवमा एउटै कथा हो, विभिन्न कल्पहरूका कुराहरू हुन् होइन। विभिन्न कल्पमा फरक भएको भएर सामान्यतः हामीले सुन्ने स्वस्थानीमा चाहिँ जालन्धर जालन्धर भनेर आउँछ, तर प्रकारान्तरले ती के देखिन्छ भनेपछि ती पात्रहरू चाहिँ अन्तत्वगत एउटै हुन्। विभिन्न कालक्रममा जसरी गण्डकी पनि विभिन्न तरिकाले प्रकट भए जस्तै गरेर भनेको छ। अब भनेपछि त्यो विभिन्न कल्पभेदका कुराहरूको रूपमा हामीले लिन सक्छौँ, तर पात्रहरू एकै हुन् भनेर बुझ्न सक्छौँ। तर यो कथाको ओरिजिनल लामो छ माताजी। जस्तो माथि आध्यात्मिक संसारमा राधाको अंशको रूपमा चाहिँ वृन्दा प्रकट हुनुभयो हो, अनि ती वृन्दालाई चाहिँ भगवान कृष्णप्रतिको एउटा हुन्छ नि त माधुर्य आसक्तिले गर्दाखेरि उहाँ मूर्छित हुनुभयो। पछाडि उहाँलाई चाहिँ राधा रानीको श्राप भनौँ कृपाले चाहिँ मर्त्यलोकमा आउने उहाँलाई त आशीर्वाद मिल्छ। उतापट्टि भगवान कृष्णको अंश चाहिँ श्रीदाम सुदाम एकजना पात्र हुनुहुन्छ, उहाँलाई पनि श्राप मिल्छ। उहाँ चाहिँ आउनुहुन्छ शङ्खचूडाको रूपमा। अब पुराणहरूमा के लेखेको छ भने काहीँ जालन्धरको रूपमा आउनुहुन्छ नि लेखेको छ, काहीँ शङ्खचूडाको रूपमा नि आउनुहुन्छ भनेको छ। त्यही भएर यी कल्पभेदको रूपमा हामीले बुझ्नलाई चाहिँ उपयुक्त हुन्छ, तर पात्रताको रूपमा चाहिँ कथा एउटै हो भनेर बुझ्छौँ हामी माताजी। किनभने यो कति कथाहरू विभिन्न कल्पमा भएका हुन्छन्, फ्युजन भएर आउँछ कि। जस्तो हामी वराहदेवको कुरा गर्ने बेला काहीँ श्वेत वराह, काहीँ रक्त वराह, विभिन्न वराह हुन्छन्, तर चर्चा गर्ने बेला एउटैमा कम्बाइन भएर आउँछ। कुरा वराह नै हो फेरि भने जस्तै हो। हरे कृष्ण। अरू केही छैन होला? ओके माताजी।
प्रभुजी, हजुरले चाहिँ अब मैले चाहिँ कस्तो एउटा चितवन गएपछि चाहिँ कस्तो अनुभव गरेको छु भने नि होइन, जस्तो कि मेरो एरियामा चाहिँ श्री वैष्णवहरू हुनुहुन्छ कि, अनि हजुरले चाहिँ यस्तो सम्मानपूर्वक श्री वैष्णवको यति राम्रो भन्नुभएको छ नि त।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ कि एउटा कस्तो भने नि, हामी हाम्रो छेउमा चाहिँ दुईजना माताजीहरू चाहिँ सानो हुनुहुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ उहाँहरूले एकदमै कि मैले हेर्नै नसकेको क्या प्रभुजी, मैले आज होइन एकदमै निन्दा गर्ने उहाँहरूलाई।
हजुर हजुर। निन्दा जस्तो कुनै अपराध? हजुर
अनि उहाँहरूले छुन्छ भनेर यसरी माथिबाट यसरी हालिदिनु भयो कि,
ओके
अनि त्यसपछि चाहिँ अनिखेर अनि हामीले चाहिँ किन नमिल्ने, हामी सँगै बसेर खाने भनेर हात समातेर नि हामी सँगै बसेर खुवायौँ कि।
ओके
अनि मलाई चाहिँ एकदम पीडा भयो कि। अनि यो चाहिँ मैले चाहिँ गएर मेरो आफ्नो टेम्पलमा गएर सोध्छु भनेर के मैले चितवनमा पनि सोध्न सकिनँ।
ओके ओके, ल राम्रो माताजी।
अनि मैले यहाँ सोधेँ किन त्यस्तो गर्नुभएको उहाँहरूले।
ओके ओके, एक मिनट होइन, हुन्छ। त्यो जुन हजुरले जुन घटना देख्नुभयो त्यो माताजीहरूसँग भएको त एकदम दुःखद हो।
हजुर।
मेन कुरा हेर्नु न, प्रभुपादजीले हामीलाई कस्तो चिज सिकाउनु भएको छ हेर्नु। हामीलाई सबै रेस्पेक्ट एभ्री वान, हामी सबै प्राणीलाई सम्मान गर्न सिकाउनु भएको छ कि यो इस्कनको विशेषता हो होइन। त्यही भएर हामी अरू सम्प्रदायलाई त किन निन्दा गर्छौँ र, तर कहिलेकाहीँ स्वाभाविक हो होइन, यस्तो यस्तो देख्छ कलियुगको प्रभावले गर्दाखेरि तपाईँको यो विभेदका कुराहरू छ नि, रामानुजाचार्यको तपाईँले लीला हेर्नुभयो भनेपछि यो विभेद यस्तो चिजहरूको सबभन्दा बढी एन्टी भनौँ न, यो विरोधको विभेद विभिन्न यस्ता चिजहरू जुन छ नि त्यसको विरुद्धमा सशक्त रूपमा उभिने भनेको चाहिँ रामानुजाचार्य नै हो। चाहे उहाँका गुरुजनहरू यो सबै पास्ट टाइम्सहरूले पुष्टि गर्छ क्या। तर कालक्रममा के भयो, कतिपय फलोवर्सहरूले अनुयायीहरूले उहाँको आचार्यहरूको भाव बुझ्नु भएन होला। अहिले कति चिजमा अब दुःखद कुरा हो, केवल मैले चाहिँ अब श्री वैष्णवको कुरा मात्र गर्दिनँ, अरू हाम्रै चारै सम्प्रदायमा पनि विभिन्न ठाउँमा विकृतिहरू पनि बढेका छन्। कति चिजहरू हाम्रामा नि भयो होला नि, त्यसलाई हामीले सुधार्नु पर्ला होइन। त्यो चिज हो। अहिले त्यही भएर कतिपय वैष्णव सम्प्रदाय पनि कर्मकाण्डी जस्तो देख्छन् क्या पुरा, त्यो चाहिँ त्यो त राम्रो होइन। तर फेरि सबै त्यस्ता पनि छैनन्। म तपाईँलाई आजैको एउटा उदाहरण बताउँछु माताजी। एकजना हाम्रो मुक्तिनाथमा हजुरहरूले भोलि दर्शन गर्नुहुन्छ, भोलि गएपछि एकजना ब्रह्मचारी हुनुहुन्छ, अहिले हिउँ पर्न लागेको ठाउँमा बुक डिस्ट्रिब्युसन गर्न जानुभएको छ। मैले भने प्रभु आज त बुक डिस्ट्रिब्युसन नगर्नु, भोलि भक्तहरू आउनुहुन्छ, सेवा गर्नुपर्छ, बिरामी हुनुहोला भनेको गाडी चढेर गइसक्नु भएको रहेछ माथि। अनि उहाँलाई बुक डिस्ट्रिब्युसन गर्नुपर्छ भनेर प्रेरणा दिनुभएको फेरि एकजना श्री वैष्णव पर्नुभएछ। आज तपाईँसँग म पनि गर्छु, प्रभुपादका पुस्तकहरू वितरण गर्नुपर्छ भनेर अर्को युवाले, अर्को श्री वैष्णव वाला युवाले चाहिँ उहाँलाई इन्सपायर गरेर लानुभएछ। अनि मैले फर्किनुहोस् भनेको थिएँ, पछाडि फेरि फोन हाने, अघि पानी परिरहेको छ कि छैन कि हिउँ परिरहेको छ कि यत्रो भक्तहरू आउनु भएको छ बुझ्छु भनेर, प्रभु माफ गर्नु अघि फर्केन। किन फर्केन भनेको, अब हाम्रो पुस्तक वितरण गर्नलाई यी श्री वैष्णव प्रभु त उत्साहित भएर जाम जाम प्रभु यस्तै बेला त हो नि झन् गर्ने भन्नुभयो। उहाँले भनेपछि मलाई फर्किम भन्न लाज लाग्यो, त्यही भएर हामी गएर बुक डिस्ट्रिब्युसन गर्दैछौँ भन्नुभयो। भनेको यस्ता पनि छन्। त्यही भएर नराम्रो चिज किन हेर्ने, राम्रालाई हेरौँ, जसले साँच्चै आचार्यको मुड अनुसार गरेका छन् उनीहरूलाई हेरौँ होइन। तर जो जो कति चिजहरू जो इस्कनको विरोध गर्दै होइन, हामीले देखेका छौँ यो क्षेत्रमा पनि कति तिता मिठा अनुभवहरू छन्, ती तितालाई हामीले सकेसम्म अलिकति पन्छाएर ती चिजहरूलाई नहेरेर होइन उहाँहरू राम्रा चिजहरू होइन गुणहरूलाई हेर्ने प्रयास गर्छौँ र प्रार्थना गर्छौँ कि त्यस्ता नराम्रा चिजहरू जुन सम्प्रदायभित्र नि भएका छन् घटुन् होइन। यो चाहिँ हाम्रो प्रार्थना हो। घट्छन् पनि होला, सबैजना त्यस्तै छैनन्, कोही कस्ता छन् कोही कस्ता छन्। अब हामी नै पनि हेर्नु न, इस्कनमा कोही कस्ता छन् कोही कस्ता छन्, अब के गर्ने, अब सबै तैपनि तर प्रभुपादको कृपाले चाहिँ धन्न त्यो मोड प्रभुपादजीले दिनुभएको छ क्या। हाम्रो इस्कनमा चाहिँ एउटा विश्वव्यापी रूपमा यो भाव चाहिँ कायम छ र भोलि भोलिसम्म नि भइरहेको छ भनेर हामी अहिलेको पुस्ताले चाहिँ योगदान गर्नुपर्छ, त्यो चाहिँ हो फेरि। नत्र भने भोलि इस्कन पनि त्यस्तै हुन सक्छ नि, नहुन सक्ने भन्ने केही ग्यारेन्टी छैन। त्यही भएर आज प्रभुपादले हामीलाई जस्तो दिनुभयो, प्रभुपादका शिष्यहरू महाविष्णु महाराज, जयपताका महाराज, राधानाथ महाराज, राधा गोविन्द महाराज, अनेक अनेक हाम्रो पत्री प्रभु, अरू सिनियर भक्तहरू सबैजनाले हामीलाई जस्तो दिनुभयो, भोलिका पुस्ताहरूसम्म पनि हामीले राम्रो यस्तै पास गर्न सकौँ भनेर सङ्कल्पित हुने चाहिँ हाम्रो कुरा हो कि अहिले त्यो हामी हुन जरुरी छ। नत्र भने भोलि हाम्रो पनि फिक्का हुँदै जान्न भन्ने के ग्यारेन्टी छ, होइन? ए इस्कनले यस्तो भन्ने, इस्कन राम्रो हो, श्री वैष्णव परम्परा राम्रो हो, निम्बार्क वैष्णव परम्परा राम्रो हो, सबै परम्परा राम्रा हुन्। तर यदि बिस्तारै त फिक्का हुँदै गयो भने त सबैको पोटेन्सी घटिहाल्छ। त्यही भएर भक्ति सिद्धान्त सरस्वती ठाकुरले के गर्नुभयो होइन, योगपीठमा उहाँको क्षेत्रमा तपाईँहरू जानु न, त्यहाँ चाहिँ पुरै आफ्ना आचार्यहरूको चारै परम्पराका आचार्यहरूलाई स्थापना गरिदिनु भएको छ आफ्नो गौडे मठमा, हो कि होइन, उहाँको ठाउँमा। भनेपछि उहाँहरूले दिएको सिद्धान्तलाई पालना गर्नु पर्यो। यदि कसैले गरेका छैनन् भने हामी चाहिँ अलिक सजग रहनु पर्यो है यस्तो व्यक्तिहरूसँग, होइन? जसले आफ्नै परम्पराको मूललाई धानेका छैनन् भने हामी टाढाबाट अलिकति सतर्क भएर निन्दा गर्नु भएन, तर धेरै नजिक नै हुनु भएन। त्यही हो माताजी। हरे कृष्ण। जय श्रील प्रभुपाद की।
जय परमेश्वर प्रभु की।
हरे।